राम्रो बिहान। ए हजुर, गुड मर्निङ।
ए के के हौ त्यसो?
Good morning, good morning. अनि आमा चिया पानी हजुरले दिँदैछ, खाइसियो हजुरले?
खाएँ खाएँ, कान्छाले ल्याइदियो नि मलाई।
सबै गरिदिन्छ नि। लु जाऊ अब खाना चाहिँ तिमी बनाऊ फेरि। हुन्छ हुन्छ, बनाइहाल्छु।
आमाले
आमा के सब्जी बनाऊँ आज?
बनाऊ न।
हुन्छ आमा, म गएँ खाना बनाउन। अहिले मिठो मसरुम ससरुम बनाऊ न आमा।
हस् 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 हस्।
अहिले मासु नभए पनि भरे आमा मैले खाना ल्याएँ नि।
ए ल ल ल
हामीलाई अफिस जान ढिलो हुन्छ, त्यही भएर छिटो छिटो खाऊँ भनेर।
ल ल ल।
लु खाऊँ सुरु गरौँ है।
ल आमा भयो, हात यसो कपालमा यसो पुस्नु है, डल्लिन्छ।
हुन्छ नानी हुन्छ।
अब तपाईँको प्रोसेस सबै कम्प्लिट भयो। अब तपाईँलाई एक हप्ताभित्रमा तपाईँलाई लोन पास भइहाल्छ, टेन्सन नलिनु है त।
खाना खानु हो?
होइन हौ, यो कान्छी त कसरी पो बोल्छ त, के बनाउँदै पनि छ।
कसरी बोल्दैछु?
राम्रो छैका बाबुआमाले छोराछोरीलाई दुःख दिएका छन्, त्यस्तालाई चाहिँ म न्याय दिलाउँदै हिँड्ने भएको छु। अन्यायमा परेका मान्छेहरूलाई न्याय दिलाउने काम गर्छु नि आमा म त।
ए कति ठुला भएछन् मेरा नातिनीहरू त।
आमा नमस्कार।
नमस्कार।
कहिले आउनुभयो आमा?
भर्खर आएको बाबा, के गर्नु, छोरा कान्छा कान्छा भाइ बहिनीले लगे नि मलाई, कति दुःख दिए, बिहानदेखि बेलुकासम्म काम गर्न लगाए, मेरो ढाड दुखेको छ।
हो आमा, सबै काम गर्नु लगाए।
के को रक्सी खाएर आउँदी रहेछ त्यो कान्छी बुहारी भनाउँदी, भन्न त भन्दै थिइन् नि ती पल्ला अस्ति ती पोखरेलनीले। हो र त नि, अहिले त के गर्नु र, दुःख पाउँछस् भन्ने कुकुरले चपाएकै दुःख पाएर आए बा मैले त।
सम्पत्ति पोको पार्न मात्रै लगेर छन् कि क्या?
सबै लगे,
साह्रै दुःख दिएछ नि, कति लुते पनि हुनुभएछ आमा।
के गर्नु बा, मलाई साह्रै दुःख दियो, के गर्नु।
आमा
नरो बा नरो, के गर्नु,
साह्रै दुःख दिएछ आमा तपाईँको।
दुःख दियो बा, दुःख दियो, के गर्नु अब म कहिले सहर फर्केर जाँदिनँ, कहिल्यै जाँदिनँ।
नजानु आमा, अब कहिले नजानु, दाजु भाउजूसँगै बस्नु ल।
ल बाबा ल।
के हो यहाँ त पुरै सबै भेला भएर हल्ला फल्ला छ त हौ।
हाम्रो आमा आउनुभयो नि काकी।
ए हेर दिदी, कति दुख्लै छिन् आमा पनि सबै घटेछन्। मैले त भनेको नि त्यतिखेर कान्छा छोरा बुहारीसँग नजानु, राम्रो त कान्छी बुहारी हेर्दैखेरि साह्रै गर्छे जस्तो चाहिँ लागेको थिएन।
हो नि हो, के गर्नु, तैँले तिनले त भन्दै।
दिदी आएको छ, हामीलाई माया गर्नुहुन्छ। अबको दिनदेखि चाहिँ यसरी कुनै पनि बाबुआमाले आफू बसेको घर क्षणिक सुख देखेर कसैले देखाएको लोभमा परेर आश्रममा बसेर आफूले बसेको घर कहिले पनि नछोड्नु होला, किनकि परबाट देखेको सुख क्षणिक मात्रै हुन्छ, वास्तव भनेको त भोगिरहेको जिन्दगी हुन्छ भन्ने ज्ञानलाई चाहिँ हाम्रो यो कथाबाट हजुरहरूले लिनुभयो।
हेलो दोस्त, आज नमस्कार, नारी दिवसमा स्वागत छ। तपाईहरु मजाले सम्पूर्ण भिडियो हेर्नुहोला, सब्स्क्राइब छैन भने प्लिज सब्स्क्राइब गर्नुहोला। मेरो आजको गुड आफ्टरनुन र आज 3 नम्बरमा नारी दिवस म देखाउन गइरहेको छु। प्लिज हेर्नुहोला, जसरी भए पनि हेर्नुहोला, पुरै भिडियो राम्रोसँग हेर्नुहोला। 3 नम्बर कहाँ छ, कुन ठाउँमा छ, म डिस्क्रिप्सनमा तल दिएको हुन्छु। र आजको भिडियो शानदार र निकै मजादार छ र सन्देशमूलक छ। त्यो भिडियो मजाले हेर्नुहोला। त्यो भिडियो हेर्नको लागि तपाईँ कहाँ आउनुहुन्छ, 3 नम्बर बजार भनेर। 3 नम्बर बजार कहाँनिर छ, यहाँनिर छ 3 नम्बर बजार। म तपाईँलाई देखाउन गइरहेको छु, मजाले हेर्नुहोला। यहाँ नजिकै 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 म 2-3 तले माथि नै छु, देखिराख्नु भएको छ भने ठिक छ, छैन भने यस 3 नम्बर बजार छ। यहाँदेखि पुरा बजार 3 नम्बर बजार हेर्न मिल्छ। म पुरानो भिडियोहरू पनि 3 नम्बर बजारको डिस्क्रिप्सनमा दिएको हुन्छु, हेर्नुहोला। प्लिज कमेन्ट, लाइक, प्रतिक्रिया पनि दिनुहोला। र यस 3 नम्बर बजार कहाँनिर लागेको छ भने यसको तल भनेको बजार व्यवस्थापन समितिको यो मूल घर, यो सबैभन्दा सुरुको भनेको मन्दिर दुर्गा मन्दिर हो यो।
पिपलको, बर पिपलको बोट हो यो। म देखाउन चाहन्छु गाइज, हेर्नुहोला। म जुन माथि उभिएको छु, यो चाहिँ के भन्छ रतमाई ट्रेडर्स भनेको लक्ष्मी किरणा, दिपेन्द्र किरणा भनेर चिन्नुहुन्छ। यस किरणाको माथिल्लो तल्ला भवनमा छु म। यहीँदेखि म तपाईँलाई देखाउन सफल भएको छु। तपाईँलाई प्लिज यसमाथि उभिएर म खिच्न पाउँदा म पनि आभारी गर्न चाहन्छु, किनभने उहाँले मलाई यहाँसम्म उभिएर यहाँसम्म छिरेर भिडियो खिचिदिनु भएकोमा उहाँलाई पनि धन्यवाद र तपाईँलाई पनि धेरै धेरै धन्यवाद। प्लिज सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला। यहाँ हेर्नुहोस्, तिरपल टाँगेको छ। यहाँ चाहिँ यो ठाउँमा बाटोकोदेखि पूर्व यहाँ चाहिँ कस्मेटिक दोकानहरू पसलहरू छ भने उतातिर चुराहरू छ है, यो पनि कस्मेटिकमै परिहाल्यो। र उता भनेको कपडाको पसलहरू छेउछेउमा देखिरहेको त्यो कपडाको पसल जुन लाइन देख्नुपर्छ पुरा, त्यो कपडाको पुरो लाइन छ। र बिचमा जुन छ बहरको पिपलको बिचको बोर्ड जुन छ त्यो चाहिँ बजार भनेको साग सब्जी फल फुल सबै समग्र मिक्समा त्यहाँ पाइन्छ। र 3 नम्बर बजार शनेश्वरी बजार सबैले चिनेको हुनुहुन्छ। र यो शनेश्वरी बजार र तमाई नगरपालिका कोही सबैभन्दा पपुलर बजार हो भनेर मैले एउटा भिडियो पनि दिएको छु र आज पनि तपाईँलाई स्वागत गर्न चाहन्छु। पपुलर बजार प्लिज आइदिनु होला, आउनुभएको छैन भने तपाईँ जसरी भए पनि यो भिडियो आइदिनु होला हेरेर। र यो जुन बाटो छ यो बाटो एकैचोटि जान्छ बोर्डर साइड भनेको कल्याणपुर हुँदै जान्छ भने यताबाट जान्छ सिधा उर्लाबारी मासतिर राजमार्ग र पश्चिम पूर्व पश्चिम हुलाकी राजमार्ग यहाँ देखेको छैन, यहाँदेखि अन्त जानुपर्छ। र तपाईँलाई म देखाउन सकिहालेँ, सफल भएँ, प्लिज हेर्नुहोला। र नाटककोतिर ध्यानाकर्षण गराउन चाहन्छु, नाटक मजाले हेर्नुहोला, शान्तपूर्वक निकै राम्रो नाटक छ, त्यो नाटक हेर्नुहोला, धेरैभन्दा धेरै सेयर गर्नुहोला। धन्यवाद।
के छ दिदी, मेरो दिदी त कति बुढी बुढी जति हुनुभएछ गाउँमा बसेर। दिदी ढोक गरे।
आमा खाना पाकिसक्यो? ए खाना पाको, सबैजना लु बस्छौँ खाना खानलाई।
एक जाउ जाउ त्यहाँ हजुरलाई चलाउन एक्लै के गर्नु छ? सानो र जाउन त्यही के के हुन्छ यसो थाल साल हेर्दै उनीहरू चलाउनु त हजुरले भनेर मात्रै हो, नभए मलाई यो भान्सा पनि बस्न चाहिँ मन थिएन है हजुर।
ज्यादा नभन्नु न, अनि यहाँ सफा सुफा बनाउनु।
हुन्छ हुन्छ हजुर
चाचा कान्छी चाचा, यो लस्याङ्ग्रीले केही जान्दिनँ, ओछ्याङ्ग्रो उछिङ्ग्रो।
हुन्छ, आमा आमाले भनेपछि त गइहाल्छु नि। राम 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 राम, यस्तो हो दिदी, के पस्किनु? थाल पनि हेरेन कस्तो फोहोर पिस, यो कमसेकम भान्सा त सफा गर्नु नि, यस्तो थालमा त कसरी खानु हौ? म पस्किन सक्दिनँ है दिदी।
यतिको ठिकै छ त, हाम्रो गाउँमा त यस्तै हो, सहर जस्तो तलक्क टल्किने त हुँदैन।
यो देखेँ भने त म खानै सक्दिनँ दिदी, मलाई चाहिँ स्टिलको थालमा चाहिँ नदिनु है, प्लास्टिकमा खान्छु बरु। ल दिदी, म गएँ है दिदी, म सकिनँ यो हेर्न। काकी तपाईँलाई यो गाउँको बारेमा थाहा छैन, तपाईँ सहरको काकी पर्नुभयो, तपाईँ बस्नु बस्नु, आमालाई मै चलाउँछु। आमा तपाईँ थाल पार्नु, म गिलासमा पानी हाल्छु है त।
हजुर ल यो लगेर नातिले त कान्छी देउरानी त खपि नसक्नु,
आमा सहरका हुन्, चढेका हुन्छन्, यस्तै हो।
म बोल्दिनँ।
काकी तपाईँलाई चाहिँ सबैभन्दा राम्रो सफा सबैभन्दा महँगो थालमा दिएको छु है त। ल ल, अब के गर्नु त, खानु पऱ्यो नि, पेट भोकै राख्न त भएन।
त्यस्तै हो, धेर नभन न।
यस्तै हो नि, हाम्रो घरमा यस्तो कहाँ हुन्छ त, सहरको यस्तो फोहोर हुन्छ।
कस्तो पानी भएको बहिनी, यस्तै बुढो मान्छे मक्ख परेर आइहाल्यो, तैँले धेर नभन मेरो घर।
त्यही हजुर हुनुहुन्छ र त चित्त बुझाएर यहाँ बसेकी छु त, नभए त कहाँ हुन्थ्यो र।
मम्मीले पकाएको साह्रै मिठो छ त, कस्तो बलियो लाउनु भएको यो कान्छी लाग्यो कि लागेन भन्नु है।
मलाई खाना थपिदिनु त। हामी त दुईजना एउटै ठाउँमा खाउँ है।
खाना
हुन्छ, कति म यहाँ हेर्नु, हामी त सहरमा यसरी दुवैजना एकै ठाउँमा खान्छौँ नि।
आमा, म पनि खाना खान बस्छु है।
हुन्छ हुन्छ, बस। खाऊ खाऊ, यस्तै
म त मरेँ नि, यो त निल्नै सकिनँ मैले आमा, अब के गर्नु?
यतिको त आजको त खाना यतिको त हेरिसक्नु छ, नभए त म अरू बेला त योभन्दा पनि खाइ नसक्नु बनाउने।
राम राम।
ढङ्ग भनेको एक कानेको छोरी पऱ्यो कि ढङ्ग भनेको एकै चर्लाती छैन, के गर्नु?
ए हजुर, मैले हजुरको लागि एक काँस चाहिँ खाइदिएँ कि, तर म सकिनँ। म उहाँ मालदाईको होटल छ अरे, खाना उहीँ खान्छु है। ल ल जाऊ, छोडिदेऊ, म चाहिँ खान्छु यस्तोमा।
आमा, मलाई अलिकति खाना लगाइदिनु न, तपाईँले आज मासुको रस कति मिठो बनाउनु भएछ।
फेरि आमाले पकाएको त तँलाई मिठो लागिहाल्छ नि, आमालाई भनी भनेर उसलाई नमिठो पनि मिठो भयो।
मलाई पनि थपिदियो है अलिकति, मिठो भएछ आज त।
हुन्छ, मेरो छोरासँग त मैले पकाएको सधैँ मिठै हुन्छ नि।
कान्छी, तँलाई कस्तो लाग्यो?
मलाई पनि साह्रै मिठो लाग्यो आज त।
मलाई त मिठो लागेन है, खाना निको भएन।
के भने छोड्दैन त तिमी त्यहाँ ऊ बुहारीसँग जाऊ, उता गएर खा।
ल म पनि गएँ मालाको।
होइन, यति मिठो खाना बनाउनु भएको छ मेरो आमाले, सबैजना खाना छोड्दै जानुहुन्छ। वास्तवमा उहाँहरूलाई मिठो नलागेको मेरो आमालाई दोष लाउनु भएको उहाँहरूले।
यो चाहिँ मलाई नै दोष लाउनु भएको, सधैँभरि खाना मिठो मेरा परिवारले मिठो भनिराख्नु भएको, आज सहरबाट आउने देवा देवीलाई मात्रै खाना मिठो लागेन।
आमा पिर नलिनु,
मलाई पनि त्यसैमा थपिनु भयो।
आमा पिर नलिनु, हामीलाई तपाईँले बनाएको खाना एकदमै मिठो लागेको छ, टेन्सन नलिनु ल।
हेर न, एक दिन आएका देउरानी देवरसँग पनि कति थुतुनो चलाके, कसैको नभएको थुतुनो रहेछ। एक दिन थुतुनो नबजाउँदा हुँदैन तैँले, राम्ररी बस्न हुँदैन। झन् आज चाहिँ केही नभन राम्ररी त्यही भनेको थुतुनो चलाएर चर्किहाल्यो।
होइन आमा, त्यस्तो थुतुनो त चलाएको छैन त त्यसले, के भन्नुहुन्छ हौ आमा?
ल ल, त पनि धेरै तेरै बुढीको पछि नलाग, त पनि त्यही बुढीको पछि लाग्ने त होस् नि, अरूले आमाले भनेको सुन्दैन।
यत्रो दिन जेठे बुहारीले पकाएको मिठो हुने, आज त्यो देउरानी आउँदा त माथिमा चढिहाल्नु हुँदो रहेछ तपाईँ त।
मिठो नभए पनि के गर्नु, खानै पर्यो, खानका लागि बस्नै पर्यो, बाँच्नै पर्यो, के गर्नु?
ल ल अब उठ्नु त्यसो भए।
ए त्यस्तो आमा धेर नभन्नु न, अलि पारो छोडिदिनु न, अलि पारो के हुन्छ, परिवर्तन हुन्छ, नआत्तिनु न, सधैँ यस्तै कुरो खानु पर्दैन होला तपाईँको। ल ल, म पनि अगाएँ।
आमा, आमा तपाईँ पनि बस्नु न, हामी सबैजना अगाइसक्यौँ। बहिनी, म भित्र यहाँ किचन बढार्छु, तिमी सबै धन्ना लिएर गएर जुठेलीमा धन्ना मस्काउँदै गएर आएर म पकाउँछु है त।
हुन्छ दिदी।
ल म पनि सिकेर आएर एकछिन छोराछोरीसँग गफ गर्नु पर्यो।
ल ल कान्छीहरू, यसो धनार सघाऊ आमालाई, अनि स्कुल जाने बेला भयो होला तिमीहरूको पनि, स्कुल जाऊ।
ए ठुले, एकछिन यता आएर बस है न, एउटा सल्लाह गर्नु थियो तँसँग।
के होला आमा भन्नु त?
ए ठुले, तँलाई पनि बुढेसकालमा सहारा चाहिन्छ। तेरा दुईटी छोरी छोरी छन्, बुढीको लगेर पाठेघरको उहाँ हस्पिटलमा लगेर अपरेसन गरेर फालेर ल्याइहालिस्। अब यसो छोरा चाहिन्छ नै, विचार गर्नुपर्छ नि।
होइन आमा पनि के भन्नुहुन्छ, छोरा चाहिन्छ अरे, अब कहाँबाट छोरा ल्याउनु हौ?
अब बुझ्न तैँले आमा के भन्दैछ भनेर बुझ।
चाहिँदैन मलाई छोरा, कान्छा भाइको छोरो छ भइहाल्यो नि मलाई त।
चाहिन्छ दाजु, चाहिन्छ, एउटा छोरो वंश थाम्ने छोरो चाहिन्छ, त्यसो भन्नु हुँदैन।
त पनि आमालाई कुरा नलान फेरि त्यो।
के को नला, मैले त केटी हेरेर आएकी छु।
कसले हेरिछ हौ तैँले चाहिँ केटी फेरि?
साह्रै राम्री केटी छ, आमाको स्याहार पनि राम्ररी गर्ने खालकी छ।
चाहिँदैन मलाई कुनै केटी चाहिँदैन।
ए छोडिदिनु दिदी, छोडिदिनु, आमा पनि छोडिदिनु, पछि अंश जानेर उसको पनि सबै भाग मेरै छोराले खान्छ नि, के हुन्छ र?
ए तेरो छोरालाई आउनु सक्ने बाटो पो रहेछ, मेरा दुईटी छोरी छँदैछन्, म तिनीहरूलाई चाहिँ दिन्छु नि अनि।
कानुनले दिन दिँदैन, उयो अगाड्ने पास गरिदिस् भन त नि हौ दाइ, नत्र भने त मेरै छोराले पाउँछ।
म पास गरिहाल्छु नि छोरीहरूलाई, तँलाई दिन्छु कि कहाँ? मरिमरि दुःख गरेर हामीले कमाएको सम्पत्ति यही दुःख गरेर तँलाई पढाएर आफू हलो जोतेर तोर्खाउनु पुऱ्याउने हामी, अहिले हामीलाई त्यसो भन्नुहोस् त।
हामीले त सम्झाउने काम हो, अब सम्झिने नसम्झिने दाइको विचार।
हेर्नु न आमा, यो दाइ उसले पढ्न सकेन कि उमेरमा, अनि तपाईँले सुख अनि पढाउँछु त भन्नुभएको नि बुवा नहुँदा पनि होइन। अनि मैले पढेको आरएस गर्छ हौ, कस्तो छ?
के गर्नु, यसले पछि बुढेसकालमा थाहा पाउँछ अनि मात्रै त्यति बेला भन्छ के।
होइन आमा, होइन, एउटै टाउकोमा दुईटा नाम राख्नु चाहिँ म सक्दिनँ है।
लु तँलाई जति सम्झाए पनि हुँदैन, लु तेरो काम कति छ लु जा।
म गएँ, तिमीहरू घरमा गएर बस, आमालाई कति कुरा लाउँछौ ला है, लु गएँ म।
भयो तँसँग यही सल्लाह गर्न खोजेको थिएँ।
छोडिदिनु आमा, छोडिदिनु, अब योसँग धेर बस्नु पनि छैन। उसले चाहिँ दाजु भाउजू कता गयो? ए त यही नै रहेछ। अलि बादमा म घर बनाउँछु, अनि त्यहाँदेखि त्यो घरमा गएर बस्नुपर्छ, उतै हामीसँगै बस्नुपर्छ। अलि बादमा टेन्सन नलिनु न।
ल कान्छा ल। ठुली मलाई पनि तेरो भाइले सहर लान्छु भन्दैछ, अब सहर जानु पर्यो हो म पनि सहर बाबु।
जानु आमा जानु, यहाँ साह्रै दुःख भयो तपाईँलाई पनि, खाना पनि टाइममा पाउनु भएन।
त्यही त लान्छु भन्दैछ, कान्छी बुहारी पनि हुरुक्क गर्छ आमा भनेपछि जान्छु म। अब त घर बनाइ घरै किनेका छन् अरे, घर बनाउन लागेको भन्दैछन्।
जानु जानु, बुढेसकालमा आनन्दले बस्नु गएर।
ल नानी ल, जान्छु नि म पनि।
त्यही त आमा, उहाँ त कहाँ यो बाहिर कता टोइलेट पनि जानु पर्दैन, ती यतै टोइलेट बाथरुम बनाइदिन्छु तपाईँलाई, एउटा फ्ल्याटै राम्रो बनाइदिन्छु। तर अहिले दाजु भाउजूले चाहिँ नसुन्नु नै। अनि जाम्ला आफ्ना यसो गहना गुडिया के के सम्पत्ति छन् आफै चाहिँ राख्नुपर्छ।
ल ल ल ल ल ल कान्छा ल ल, त्यो त भन्नै पर्दैन नि।
फेरि छोरीहरूलाई पढाउनु भन्ने माग्ला नि, फेरि नदिनु नि। ज्वाइँका छोरीहरू यसो ज्वाइँका घर जाने छोरीहरूलाई धेरै पोस्दैछ, पछि दुःख पाउँछ नि त्यसैले।
ल ल ल ल, त्यही त भनेको केही सुन्दैन, के गर्नु।
आमा नमस्कार, म हिँडेँ कि अब?
ल नानी जाने, आज बसेको भए हुन्थ्यो नि त।
जाने अब। केटाकेटी एक्लै छन्, कहाँ बसेर भयो र?
ल छोरी ल ल ल जा त त्यसो भए। जा भाउजूलाई पनि गयो भन्, भाइ बुहारीलाई पनि गएपछि भन्न अब।
कान्छा?
ए खोइ दाजु भाउजू कता हुनुहुन्छ? ए दाइ, दाइ
हजुर।
कान्छी के भन्दैछ त? दाइ दिदी जान्छु भन्दैछ त, अनि यसो केही छैन?
के हुनु र, हामी गाउँमा त अलिअलि घिउ छ भने हाल्ने है खोमा।
घिउ छैन नि, घिउ अस्ति केटीहरूले खाइसकिहाले, गाई दुहुना भुटी पुरा।
चाहिँदैन चाहिँदैन, मलाई आमाले भन्नुभएको मलाई चाहिँदैन।
होइन भए त हालिदिन्थेँ, छैन बुढी, नभए त अलिकति गुन्द्रुक छ लानुहुन्छ।
लान्न म, खाँदैनन् केटाकेटीले गुन्द्रुक।
हाम्रो गाउँमा नि अलिकति गुन्द्रुक सुन्द्रुक त्यस्तै छ, लानुहुन्छ भने अलिकति हालिदिन्छु, लानु न त अलिकति।
ए त्यसो छैन होला दाजुसँग अहिले।
अब भनिहाल्नुभयो भाउजूले खानु
लाने नि 5000 जति यसो गाडी भाडा, यसो नानीहरूलाई के के लग्छन्, भाउजूलाई गुन्द्रुक दिइहालेँ भइहाल्यो नि।
ल ल
दिदी मैले हजुरलाई सहरबाट आइफोन ल्याइदिएको छु, प्रो म्याक्स।
कति
मेरो दिदीलाई दिदी फेरि आउनु है, काठमाडौँ पनि घुम्न आउनुपर्छ है। लिनु दिदी, काठमाडौँ घुम्न आउँदा म दिदीलाई उहाँ लान्छु, पशुपतिनाथ लान्छु, अनि उहाँ चढाएर घिर्लिङ चढाएर लान्छु नि चन्द्रगिरी। ल दिदी ल, आमा पनि लाने दिदी पनि लाने।
मेरी बुढी त राम्री छ नि होइन, व्यवहार पनि राम्रै छ, यस्तो आइफोन छ।
खानदानी हो नि त, कहाँ भाउजू जस्तो हो त अनि? भाउजूको सेपमा नि छोरी होइन नि त नि।
त्यसै आइफोन आएको हो त मलाई।
दिदीलाई म धेरै माया गर्छु नि त, त्यही भएर। बाई दिदी। बाई दिदी। आमा अब दिदी पनि जानुभयो, हामी पनि जाने बेला भयो। अब हाम्रो फ्लाइट फेरि, हामी त प्लेनमा जाने हो नि, फेरि एकछिन ढिलो गर भने पनि छोडिहाल्छ नि।
जान्छौ?
जाने आमा।
ए जागिरे छौ, दुईटा नै बस्न भ्याउँदैनौ, नाति पनि नलिआएछौ।
नाति त होस्टलमा हालेको छ नि, सहरमा त घरमा राख्दैन नि छोराछोरी।
ए
केही गर्नु पर्दैन, न लुगा धुनु, न आँखा धुनु, न श्रीकान पुछ्नु, हामीले त केही गर्नु पर्दैन आमा।
ए हो र, म त नातिको साह्रै नेस्रो लागेको थियो र नि हौ।
हो नि आमालाई म भोलि पर्सि काठमाडौँ गएको बेला नि उतै नातिसँग भेट्न लान्छु, शनिबार लान मात्रै पाइन्छ।
ए ल ल ल, दाजु भाउजूलाई पनि जान्छु भनेर जाऊ है त, अब कहाँ के काम गर्दैछन्।
खोइ तिम्रो आइफोन छैन एउटा आमासँग सेल्फी केसमा थियो। ए नानी देऊ देऊ। आमा हाँस्नु त कति राम्रो देख्नु भएको हाम्रो आमा त। आमा भयो हजुर।
ल अब हामी जान्छौँ आमा, मैले अघि भनेकै थिएँ, तिमीले भनेको भनेनौ हामी त्यो सहरमा घर बनाउँदैछौँ
भने नि आमा सबै सामानहरू आफ्नो सामान चाहिँ चोखो बनाउनु, अनि हजुरलाई चाहिँ प्लेन चढाएर
ए ल दादा, ल ल।
गाडीको घ्यार घेर पनि सुन्नु पर्दैन, रोटोफी खेले जस्तो घुमु नुनु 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 घुमाएर त काठमाडौँ 45 मिनट पनि लाग्दैन।
यो कान्छी पनि कति पाठी थियो भने नि, कति पाठी थिए।
आमा ल बाई आमा।
बाई। ल ल भाइ, राम्ररी जाऊ है, फोन गर।
ल ल आमा गयौँ अब, राम्ररी बस्नु, आफ्नो ख्याल गर्नु, स्वास्थ्यको ख्याल गर्नु, अलिअलि बिराम भयो भने फोन गर्न लगाइहाल्नु नि है।
ल ल ल ल, दाजु भाउजूलाई भनेर जाऊ है त।
ल ल भन्छौँ। ए दाजु दाजु कहाँ खालि कति गएको हौ खेतीमा मात्रै।
जानु परेन त, खेतीबारी एक सेकेन्डले गर्दा बिग्रिन्छ, के गर्नु, तिमीहरू सहर जस्तो होइन हामी गाउँले।
ल ल अब हामी निस्किन आँटेका हो, यसो अफिस जानु ढिलो भएछ, म मेरो पसल खोल्नुपर्ने, अनि त्यही हो कमाइको भाँडो। तपाईँहरू रात दिन खटेर जस्तै अब हाम्रो पनि अब जान आँटेका। भाउजू के छ, ठिकै छ नि?
अँ ठिकै छ, जान आँट्नु भएको भाइ?
अब जान आँटेको, यसो नानीहरू पढाउँदा यसो खर्च बर्च पुगेन भने भन्नु है, सरसहयोगको सेवा दाजुभाइमा।
हुन्छ,
ल ल भाइ ल, राम्ररी जानु।
त्यति भनिदिनु भयो, त्यही ठुलो कुरा भयो।
ल दाजु गयौँ। दिदी बाई बाई।
बाई बाई। ल हामी जान्दैनौँ त, see you see you.
See you.
हेर त नाटक गरेको।
सुन्नु न,
अँ भन त,
देवर देवरानीले आमाको आमासँग बसेर सी you see you गरेर छोडिदिनु हुँदै थियो।
के भन्दै थियो देवर देवरानीले त भाइ?
अनि अब आमाको घर बनाउँछन् अरे, लान्छन् अरे।
अनि लगे लैजाऊ न त हौ, कान्छा छोराको पनि उत्तिकै हक त हो नि, यसो 2-4 महिना बस्नुहुन्छ आउनुहुन्छ आमा, के भयो त हौ अनि?
त्यही त, लान्छन् भने लैजाउँ न त, हामीले मात्रै कति कुर्ता गर्ने नि।
ल होइन, बस्ने गरी त जानुहुन्न आमा, सक्नुहुन्न कि, 2-4 महिना यसो घुम्नुहुन्छ अनि आउनुहुन्छ नि।
अब ठिकै छ, आउनुभयो भने पनि हामी छुँदैछौँ, तर अहिले त फुपो लागिरहेछन्, लगिरहेछन्, भोलि पर्सि त्यो सताएर खेदाउनलाई होला। अहिले फुरुक्क पारेर एउटा साडी पनि ल्याइदिएछौँ, साडी ल्याइदिएर सुमसुम्याएर चुम्मा खाएर सानो थिएन, अब गाउँमा मक्ख पार्ने खालको रहेछ, लगेर अहिले एक 2-4 महिना राखेर सबै टुकुटुकुलो गरेर खेदाउने खालको रहेछ। अब त आमाले बुझ्नु भएको छैन।
ए हो र, म त के सियो लागेर हेरिस् कि क्या हो सबै?
अँ उसले कुरा गरेको सुनेँ, मैले काम गर्दै थिएँ, मैले सुनिहालेँ।
ए
मलाई पनि धेरै कुरा पखालेर हिँडी हिँडेको अब सुताएको छैन होला।
होइन होइन, त टेन्सन नलिन, तेरो लागि म छु, दिदी छोरी छन्, किन टेन्सन लिन्छ, दिनुहुन्छ यहाँ आमा आइहाल्नुहुन्छ।
म त मेरा परिवार मसँग हुनुहुन्छ, म टेन्सन लिन्न।
नलि नलि टेन्सन। ल ल अब गाईबस्तुको गर्न जान्छु म त, खानासाना पकाएँ।
हुन्छ,
ल आमा म गाईबस्तु गर्न गएँ है।
खाजा खाएर गएको भए हुन्थ्यो नि त। अनि खाजा खाने बेला भइरहेको, कहाँ जान्छस् खाजा नखाइकन?
होइन, खाजा खाने बेलामा आइहाल्छु म, अब छोरीहरू आउँछन् पछि। तपाईँ
आमा खाजा के ल्याउँ? के छ त्यही ल्याउन। मकै भुटेर ल्याउँछु है। अँ मलाई मकै खाने देखिस् नि, बुढी मान्छेलाई दाँत छन् मेरो। दुधसँग भिजाएर खानु न, पपकर्न लगाएर। ले न नरम के छ पकाएर, मकै खाने भनेर यहाँ चोरी चोपाउँछ, निस्किन्छ पो त मसँग। निस्केको होइन, मकै छ, अर्को छैन खाजा। अनि मकै भुटेर मकै छ, कोदाको रोटी ल्याउँ। ले कोदाको रोटी ले।
कुरो होइन, फापर पिसाएको थियो कि अस्ति मैले त्यो फापरको नरम एउटा रोटी हाल्न ल्याइदिएँ नि आमालाई जाँदा।
फापर पिठो छ है। हुन्छ, म नरम पारेर ल्याइदिन्छु। तपाईँ के खानुहुन्छ?
म त मकै भए पनि हुन्छ, दाँत छँदैछन् मेरा।
म दुवैजनालाई बेग्ला बेग्लै बनाउँदिनँ, भ्याउँदिनँ। बाख्रालाई पानी दिन जानुपर्ने, गाईबस्तु फुट्न जानुपर्ने। म एकै थोक बनाउँछु, दुवैजनालाई रोटी नै ल्याइदिन्छु है।
ल ल ल ल रोटी लिएर आइदिनु ल। अब आज त फापरको रोटी खाने है आमा।
ए ल ल ल, फापरकै रोटी खाँदा भयो नि, छिटै त्यसलाई मकै खाने के भन्छ, दाँत हुनु पर्यो नि।
त्यस्तै अलि उसलाई काम गर्न हतार हुन्छ, त्यही भएर भनेको होला। कस्तो त्यहाँ धान रोप्ने खेताला पनि छ, त्यहाँ गएर आउँछु है त।
ए ल ल ल, जाओ जाओ।
ल आमा, म पनि जान्छु, त्यहाँ खाजा बनाएर राखिदिएको छु, केटाकेटीलाई आएपछि खाजा खाऊ भनिदिनु है केटीहरूलाई।
ल ल जा।
कहाँ जानुभयो आमा? मम्मी हुनुहुन्न त?
कहाँ जानु नि, खेततिर गएकी छ नि तेरी मम्मी।
कस्तो भोक लाग्यो, खाजा दिनु न मलाई।
दिदी पनि आउँदैछ अहिले, खाना झिकेर त्यहाँ आमाले राखिदिएकी छ छोपेर।
तपाईँ दिनु न मलाई।
यो चाहिँ कति प्याउलिन्छ भने नि, दिदी आउँदैछ त दिन्छ दिदीले।
दिनु न, दिनु।
मेरो यहाँ खुट्टा दुखेर हिँड्न भएको छैन आज।
मम्मी, मम्मी कहाँ जानुभएछ हौ मम्मी? ए आमा, मम्मी देख्नु भएन, आमा घरमा हुनुहुन्न रहेछ त।
ए तेरी मम्मी उता बारीतिर गइरहेछ
ए बुवा पनि जानुभएको?
दुईजना गएका छन्, त्यहाँ खाजा राखिदिएको छु। अब बहिनी खाजा खाजा भन्दैछ, तताएर दे, त पनि खा। यहाँ आएर यहाँ बस न, म तिमीहरूसँग एउटा सल्लाह पनि गर्नु छ। खाजा खाएर।
ए आमा, म कपडा फेरेर खाजा तताएर ल्याउँछु, बहिनी त पनि कपडा फेर खाजा ल्याउँछु, आमालाई चिया पनि पकाएर ल्याइदिन्छु, अनि आमाको छेउमा बसेर सँगै गफ गरौँ न, हुँदैन आमा?
हुन्छ हुन्छ, जा छिटो गरेर ल्याऊ।
ला रोटी रहेछ कि डुलो रोटी खाए, मलाई साह्रै मनपर्छ है असाध्यै। आमा तपाईँलाई रोटी ल्याइदिउँ कि चिया?
मैले खाजा खाइसकेँ, मलाई चिया मात्रै दे न।
ए हुन्छ आमा, तपाईँलाई म चिया दिन्छु, रोटी दुईवटा मात्रै रहेछ कि एउटा म खान्छु ल।
ल ल,
आमा यो चिया।
खाओ खाओ, रोटी खाओ, भोकाएर आयो होला।
अनि अघि के गफ गर्ने भन्दै हुनुहुन्थ्यो नि आमा?
यहाँ सुन न, तिमीहरूलाई भाइ चाहिँदैन?
भाइ त चाहिन्छ त आमा।
त्यसो भए बाउलाई भन त, आमालाई त तेरी आमालाई त उस्तै भए के को अपरेसन गरेर ल्याएको अरे, बच्चा नहुने भन्दै थिए। एउटा भाइ चाहिँ तिमीहरूलाई पनि चाहिन्छ, बाउलाई भन न हामीलाई भाइ चाहियो भनेर भन।
ए आमाले बिर्सिनु भएछ, हाम्रो अङ्कलको अनि छोरा छैन त, त्यही भाइ पो चाहिन्छ भनेको त मैले त।
हुन्छ तिमीहरूलाई अङ्कलको छोराले, उहाँ सहरमा छ भएको भाइले तिमीहरूलाई यहाँ हुन्छ, तिमीहरूलाई आफ्नो भाइ चाहिँदैन? अर्को मम्मी बिहे गर्नु भन न के अरे तिमीहरूको बुवालाई।
आमा त्यस्तो कुरा त हुँदैन आमा, हेर्नु तपाईँ हाम्रो आमा हो, तर यसरी हाम्रो मम्मीको लागि चाहिँ नराम्रो कुरा गरेको चाहिँ हामीले सुन्न सक्दैनौँ है आमा।
हेर न, एउटा त्यसकी आमाले घोटाउँदा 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 गरिन्छ, जस्तै आमा त्यस्तै छन् छोरीहरू पनि।
होइन नि आमा, यस्तो त मम्मीलाई आफ्नो शरीर बिमारी भएकोले गर्दा पाठेघर फाल्नु पर्यो। अब त्यसमा पनि हामीले यति दुःख गरेर यति पढाउनु भएको छ, हामीलाई यति बुझ्ने बनाउनु भएको छ, अनि हामीले आमालाई चाहिँ दिनरात आमाको कुरा सुनेर मम्मीलाई चाहिँ भाइ चाहिन्छ भाइ चाहिन्छ भनेर मम्मीलाई कति धेरै पीडा हुन्छ होला होइन र आमा?
लु लु धेरै नकर, सबै आमाको बोली बोलेका छौ तिमीहरूको पनि त्यसो जा उता पढ्न जा, झर्को नलगाऊ मलाई।
बहिनी हाम्रो आमा यस्तै हो, हेर चित्त नदुखा कि पढ्न जाउँ, ट्युसन पढेर आउन, टेन्सन नलिए है, आमाको कुरालाई मनमा नलिने, हाम्रो आमाको बानी यस्तै छ, के गर्नु जति भए पनि हाम्रो आमै हो होइन र?
ओ दिदी, ओसारै बेहोरा छैन आमाको पनि, जाउँ हामी पनि पढ्नलाई।
ल ल।
हेलो, अँ ए कान्छा, अनि के छ खबर? के माने हो नि? ए बनाइसक्यौ घर? ए ए ए ए ए अनि कहिले आउँछस् त? भोलि? ए ठिक परिराख्नु। ए ए त्यो हालिसके त? अँ त्यो पनि हालिसकेँ। ए ए ए ल ल ल, आऊ न आऊ, म यहाँ छोराबुहारीलाई पनि सुनाउँदै गर्छु, अब सुन्न सुनाइकन हिँडी भन्छन् होला। अँ ल ल ल।
दिदी,
ए दिदी, के गर्दै हुन्छ हौ?
ए आयो, ए आऊ आऊ, भित्रै छु है, म त भित्रै बसिरहेको छु, के गर्नु, गर्न सक्दिनँ काम, बसी त राख्नु पर्यो।
एक्लै हुनुहुन्छ कि क्या हो?
अँ सबै म दिदीलाई छोडेँ घरमा, एक्लै छु नि, गएँ कता कता गएको नि,
ए अनि के कान्छा कान्छी गए?
गएँ घर बनाइसकेर गयो नि।
के तपाईँ पनि यसो गाउँघरमा त कान्छा कान्छीलाई लाने रहेछ, गाई गुई सुन्दै थिएँ त सहरतिर।
अँ लान्छु भन्दैछन्, भोलि पो लिन आउने भएका छन् त।
ए यहाँ जेठी बुहारीले कति स्याहार गरेर राखेकी थिए, अब उता गएपछि त्यो कान्छी यसो
जेठीले ठिक्क पार्छ नि, मान्छे आएको बेला त ठिक्क पारे झैँ गर्छ, झत्ते केही गर्नु छैन, ठिक्क पार्छ नि। कान्छीले कति राम्रो गर्छ, कति माया गर्छ, आउँछु भनेका छन्, प्लेन चढाएर लान्छन् अरे मलाई, अनि सहरमा सबै काठमाडौँ घुमाइदिन्छु भनेका छन्।
अनि जेठीले त्यत्रो खेतीपाती गरेकी छे, गाई बस्तु पालेका छन्, भैँसी पालेका छन्, अनि कहाँ गर्न भ्याउँछ त हौ बिचरा, त्यही पनि गरेकी छ त कति राम्रो भैँसीको दुध छाना दिएकी छे, सबै थोक स्याहार यतिको गरेकी छे।
तिमी पनि कति पाठी भयो कि, गर्नु त पर्छ त बुहारी भएर, नगर्दा हुन्छ त, कसले गर्छ त?
भोलि पर्सि अहिले जान्छु जान्छु भन न, कान्छी बुहारी साह्रै साह्रै गर्ने जस्ती चाहिँ लागेन मलाई, पछि दुःख पाएर आउँछौ अनि चाल पाउँछौ नि दिदी।
ठिक्क पार्छ आरे,
पछि दुःख पायो भने कान्छा कान्छीले ल्याएर दुःख पायो भने अनि दिदी चाल पाउँछौ नि, धनधरी रुँदैखेरि यही गाउँमा आउनु पर्ला नि तिमीले। त्यो जेठी बुहारी कति सिधा छे। लु लु के गर्ने हो, आजै आउँछन् भने त अब जाने मक्का परेर जाउने, अनि पछि दुःख पाएर आउने नि आमै।
यहाँ के गर्छ भनेर विचार गर्न आएको। यो कम्ती के छ यो माइली, यो पोखरेली यहाँ ठिक्क पार्न आएकी नि कुरो दुनलाई, त्यही जेठीसँग मिल्छ। अन्त यहाँ ठिक्क पार्दै के गर्छ बुढी भनेर सोच्दै सोच्दै आएकी नि। कम्ती के छ यो? ए ठुले एकछिन आऊ न, तेरी बुढीलाई पनि बोला त, यहाँ एउटा सल्लाह गर्नुपर्ने थियो, हिजो भाइले फोन गरिरहेको थियो।
हजुर आमा म आएँ त। गोबा कहाँ गइथ्यो हो यो केटी छोरी?
हिजो त जतिखेर घरमा हुन्न,
आउँदैछु
हिजो कान्छाले फोन गरिरहेको थियो, आउँछु भन्दै थियो, मलाई लिन आउँछ अरे नि त कान्छाले।
ए लिन आउँछ अरे, ठिकै छ त। अब लिन आयो भने जानु, 2-4 महिना बस्नु कान्छा छोरासँग के भयो त अनि, छोरा हामी उस्तै हो आमा।
अब गएपछि 2-4 महिना हुन्छ कि कति हुन्छ, अब उही गएपछि थाहा हुन्छ नि अब त्यो त।
किन आमा यहाँ घर छोडेर गएको हो र?
अब उनीहरू पनि उत्तिकै हुन्, तिमीहरू जस्तै हुन्। अब म राख्छु आओ भनेपछि जानु परेन त।
कुनै आमा दुःख पाउनुहुन्छ है, भोलिपर्सि हामीलाई छोडेर गएर भइसक्यो, नजानु, हामीले भाइलाई छोडेर नजानु।
होइन ठिकै छ, छोड्देऊ न आमा, यसो 2-4 महिना बस्नुहुन्छ,
2-4 महिना गएर बसेर आउनुभयो ठिकै छ।
2-4 महिना बस्नु अनि आउनु नि त।
अब हेरौँ के हुन्छ,
कहिले आउनुहुन्छ अरे भाइहरू?
भोलि आउँछन् अरे।
ए फोन गर्नुभएको थियो?
अँ फोन गरे।
मैले पनि फोन आएको त सुनेकै थिएन।
ए ल ल अब भोलि आइहाल्ने रहेछन्। अब बिचरा आमाको 2-4 महिना बसेर आउनु नि हौ, जे जस्तो पनि गाउँ भनेको गाउँ हो, सहरमा गएर कहीँ हिँड्न पाइँदैन, कतै वल्लो घर पल्लो घर जान पाइँदैन, यहाँ गाउँमा यहाँ सारा संसार लुटेर खानुभएको तपाईँले।
यहाँ भैँसीको आफ्नो घरमा भैँसी पालेको छ, गाई पालेको छ, भैँसीको दुध छ, उहाँ त किनेर पनि खुवाउँछ कि खुवाउँदैन आमा बुढेसकालमा।
गर्छ नि कान्छी बुहारीले, किन गर्दिन, त्यत्रो कमाउने बुहारी छन्, गर्छु भनेका छन्, त जस्तै होला नि।
ल ल आमा, अब यसो म चाहिँ बस्नु चाहिँ सल्लाह दिन्न तपाईँलाई, यसो 1-2 महिना घुम्नु अनि आउनु नि त, म गएँ खेतबारीतिर अब।
ल ल म पनि गएँ, भाइहरू कतिखेर आउनुहुन्छ हामी आउँछौँ एकछिनमा।
ल ल जाऊ ल।
आमा ढोक गरे, ढोक गरे।
भाग्य नानी हुनु आइपुग्यौ तिमीहरू?
ए आइहाल्यौँ नि आमा। खै
ए आएछन् है यिनीहरू त। ल आइज कान्छी
आमा ढोक गरे।
भाग्य नानी हुनु,
अनि के छ आमा, सन्चै हुनुहुन्छ?
सन्चै छु बाबा, सन्चै छु म। राम्ररी नै आइपुग्यौ?
राम्ररी आइपुग्यौँ आमा। अब आज हामी हजुरलाई लिन आएका नि।
ए ल ल ल, यो मैले दाजु भाउजूलाई त सुनाइरहेको थिएँ, कता खेततिर गएका होला न, अहिले आउला नि त।
आमा अनि अस्ति भनेको सबै पोको बनाउनु भएको छ?
पकाएको छु, ले कान्छा, ऊ त्यहाँ चुलामा राखिरहेको छु मैले पोको।
ल्याइसक्यो हजुर, हेरौँ के के रहेछ।
सबै थोक हालेको छ, हेर त।
हेर्छु ल, म हेर्छु, दिन्छु नि त हजुरलाई आउँदैन नि त्यो सबै कुरा हेर्न। ल ल लु हेर हेर छिटो हेर।
फेरि म ड्राइभरलाई हतार गर्दैछु, गइहाल्नुपर्छ। होइन, हामीले उहीँबाट गाडी लिएर आएछौँ नि।
ए
अनि विराटनगरसम्म जाने, त्यहाँदेखि प्लेनमा जाने।
ए ए ल ल ल
ल हेर्नुहोस्, रथवटा छ सबै त। हजुर त्यो सुटकेस यताबाट दिन्छु त, यस्तो त कसरी बोकेर हिँड्नु हो? त्यहाँ प्लेन चढ्ने बेलामा के भन्छन् फेरि?
ल्याउन लगाइहाल्छु नि।
सार्नु पाएन त। ल्याउ हुन्छ, त्यहाँ हाल्नु, देख्छन् नि फेरि दाजु दिदीले, फेरि देख्छन्, लुकाएर हालिहाल्नु छिटो।
ल ल ल
अनि आमा अब यसरी यो फेटा सेटा बाँध्ने होइन नि काठमाडौँ जाँदा त। यिनीहरू त यस्तो यो पवित्राको त कति सार्छ झट्टे भन्छन्, कस्तो गाह्रो हुन्छ नि सहरमा, कपाल खोल्नुपर्छ। अनि यो चस्मा नि आमा यहाँ यसरी माथि यसरी मैले जस्तो यसरी सिउरिनु पर्छ।
हो र।
ए हजुर हेरेको छैन आमा कति राम्रो हुनुभयो। अब त हाम्रो आमा भन्दा सबैजनाले सेल्फी हान्छन् होला, त्यस्तै लाग्दैछ।
राम्री बनाइहाल्छु नि तिमीलाई सङ्गतले के आमा भर्खर कि हुनुहुन्छ भोलि पर्सि फेरि
त्यही त आमाको कुर्ता सुरुवाल पनि किनिदिनु पर्छ।
एक वर्ष पछाडि लिएर आउनुपर्छ, गाउँकाले चिन्दै चिन्दैनन्। अनि छक्क पर्छन् होला, सबैभन्दा धेरै छक्क त दाजु दिदी पर्छन् नि,
रिसले मर्छन् होला।
दाजु दिदी अन्त पहिला घरिकी काकी हुँदैन।
त्यो काकीलाई त झन् देखाउनु पर्छ, त्यो पोखरेली काकी कति चढिएकी कहाँ छिन् र?
हो नि हो, ल ल
राम्रा मुसो घरमा त्यो बाख्रा गनाएर म त बस्न पनि सक्दिनँ नि।
ल ल म दाजु भाउजूलाई बोलाउँछु है।
दाजु भाउजू बोलाउनु बोलाउनु।
ए दाजु दाजु कहाँ गयो?
हजुर भाइ म आएँ त।
दाजु ढोक गरे। खोइ भाउजू, खोइ भाउजू त। ए लु भाउजू दर्शन।
कतिखेर आइपुग्नुभयो?
ए हामी आएको एक घन्टा जति भइसक्यो।
एक घन्टा पो भइसक्यो तिमीहरू आएको।
एक घन्टा भइसक्यो नि। आमा त गन्धन गर्दै थोका सोका आमाको यसो लुगा फाटो रहेछ, यसो छोटा छत्री भए पनि लिएर जाउँ भनेर त्यो सुटकेसमा हालेको छ। अब हामी गाडी लिएर आएको छौँ विराटनगरदेखि, अनि त्यही गाडीमा जाने अनि प्लेनमा जाने, धेरै बेर पनि बस्दैनौँ।
ए गइहाल्छौ अनि तिमीहरू यसो खाजा साजा खानु, चिया खानु अनि जानु।
आउँछन् अरे भाइहरू त भन्दै हुनुहुन्थ्यो, अनि आजै लिएर गइहाल्ने हो र आमालाई?
हो नि, अनि हामीले गाडी रिजर्भ गरेर लिएर आएको, अब त्यहाँदेखि उता चाहिँ प्लेनमा जाने। अहिले गाडी रिजर्भ गरेर आएको, ड्राइभर छटपटाएको छटपटाइ छ, गइहाल्यो।
ए हामीलाई त भन्नु पनि भएन, फोन पनि नगरी आउनुभयो। यत्रो आमालाई लिएर जानुपर्ने रहेछ, हामीलाई त एकपल्ट फोन गरेर भन्नु पनि भएन।
आमाले सुनाइहाल्नु भयो भने भइहाल्यो नि, आमाले भन्नु र मैले भन्नु उही होइन र।
ल ल अब एक दुई महिना लागेर लिएर
छोरीहरू कहाँ गएछन्? आओ है आमा जाने अरे।
नातिनीहरूलाई बोलाएर नातिनीहरूलाई भेटौँ।
ए ल नानीहरू
आन्टी नमस्कार।
नमस्कार नमस्कार।
अङ्कल नमस्कार। नमस्कार नमस्कार। ए यो पनि मोटी न मोटी दिदीलाई पो देख्ने भएछ।
काकी नमस्कार। नमस्कार।
अब म त यहाँ काका काकी लिन आएका अरे, म त अब जान पो आँटेको त काका काकीसँग।
कहाँ जानुहुन्छ र?
काका काकीको घर।
नजानु पर्दैन, हामीसँगै बस्नु।
अनि उहाँ कि तिमीहरूको भाइसँग कि बस्नु पर्दैन? उनीहरूलाई सिकाइँदैन आमा?
नाइ हुँदैन त्यसरी, हामीलाई छोडेर नजानु के।
यो कि कति प्याउली थिए भने
आमा एक दुई दिनको लागि घुम्न मात्रै जानुहुन्छ होला नि त, छोड्दैन बहिनी। आमा पनि काठमाडौँ जानुभएको छैन, पशुपति डुल्नुहुन्छ, धार्मिक स्थलहरू डुलेर आउनुहुन्छ नि त, सधैँको लागि जाने होइन नि आमा।
अब हेरौँ न के हुन्छ गएपछि।
आमा हेरौँ नभन्नु हो नि, त्यसो नभन्नु है, सहर बसेपछि गाउँ बिर्सिनु हुँदैन कहिले पनि।
ए नानीहरू तिमीहरू छक्क नपरेन, पछि तिमीहरूको गोडा धुने बेलामा टप्लुक्कै आमा आइपुग्नुहुन्छ।
त्यस्तो भन्नु हुँदैन नि काका, त्यत्रो लामो समयको लागि लिएर जान आँट्नु भएको हो र आमालाई?
होइन आमा पनि उत्तिकै छोरो होइन, तेरो बाउ पनि उत्तिकै, म पनि उत्तिकै।
अनि के भयो, आमा उतै बस्न पनि सक्नुहुन्छ नि हामीसँग, होइन आमा?
हो त।
जाउँ आमा जाउँ, धेरै गन्थन भयो, जाउँ।
काकी हामी त जहिले सानैदेखि आमासँग बसेर आमासँग बस्ने बानी भएको छ, बेला बेला भेट्न चाहिँ ल्याइदिइराख्नु ल, हाम्रो आमा बिना त घर अँध्यारो हुन्छ नि।
ल ल ल ल्याइदिउँ ल, फोनमा भिडियो कल गरौँ ल, तिमीहरूलाई पनि एउटा म भिडियो कल गर्ने मोबाइल पठाइदिन्छु।
ल ल दाजु अब जान आँटेका।
ए जान आँटेका?
आमा हामीलाई नबिर्सिनु ल, हामीलाई सम्झिनु ल, फोन गर्नु काकी, बेला बेला भिडियो कलमा भए पनि आमालाई देखाइदिनु ल, हामीलाई साह्रै न्यास्रो लाग्छ।
ल ल ल ल
ल ल आमालाई राम्ररी लानु, एक दुई महिनापछि आमालाई ल्याइदिनु।
ल ल भइहाल्छ नि भाउजू, सुर्ता नगर्नु।
परेको थियो, अब गर्दा गर्दै जान आँटेको, आउनु एक दुई महिना बसेर।
ल ल आमा अब जानु राम्ररी।
त्यहाँ कहाँ खोज्नु म?
हुन्छ हुन्छ, ल बाई बाई।
आन्टी नरु न, आमा आइहाल्नुहुन्छ नि भन्नुभएको मात्रै पो त काका काकीले। हामीले सानो चिन्ता गर्नु हुँदैन है। आमालाई बुवालाई कति टेन्सन हुन्छ आमाको कारणले गर्दा। बुवा बुवा किन टेन्सन धेरै भयो कि क्या हो?
हजुर भइहाल्छ नि हौ, त्यो पनि यत्रो वर्ष आमासँगै बसेको छोरो मान्छे हुँ, रोएर देखाउनु भएन, भित्रभित्र त हुन्छ नि।
सुन्नु न, तपाईँलाई धेरै टेन्सन भएको छ थाहा छ, किनकि अहिलेसम्म आमाले घर छोडेर कहिले जानुभएको थिएन। यति धेरै राम्रो गरेर तपाईँले राख्नुभएको थियो। आमाले मम्मीले पनि आमालाई धेरै माया गर्नुभएको थियो। आमा अलिक निष्ठुरी भए पनि तपाईँहरूले आफूले गर्ने कर्तव्य सबै पुरा गर्नुभएको थियो। हामीले पनि आमालाई माया गरेको थियौँ, त्यही भएर टेन्सन भयो होला। एक दुई दिन हो आमाले सहर बजारको रहनसहन नबुझ्यो, बुझेपछि त फर्केर आइहाल्नुहुन्छ। त्यसमा पनि यति माया गर्ने मम्मी हुनुहुन्छ, यति बुझ्ने बहिनी छे। म पनि त तपाईँलाई माया गर्छु। अब तिमी नै हामी हुर्किँदैछौँ, तपाईँको दुःखमा हामी साथ दिइहाल्छौँ नि।
अब तिमीलाई हेरेर त बस्नु होला नि त।
हामीलाई हेरेर चित्त बुझाउनु। तपाईँ यो समाजको अगाडि हामी तपाईँका छोरा नभए पनि छोरी भएर पनि समाजको अगाडि ठाडो शिर पारेर हिँड्न सक्ने बनाउनेछु। बुवा पिर नलिनु ल, तपाईँका दुईजना छोरी छन्, पिर नलिनु है।
ल ल नानी, ल ल ल ल ल चिन्ता नगर्नु के थियो, अब हामीले आमालाई राम्रो गरेको थियो, गर्दा गर्दै पनि अब जानुभयो त ठिकै छ, तर मलाई लाग्छ आमा एक दुई महिनामा फर्केर आउनुहुन्छ।
होइन, आउनुभयो भने त राम्रै हो नि, आउनुभयो भने त राम्रो कुरो हो नि, आमासँग बस्न पाइन्छ जे भए पनि।
चिन्ता नगर्नु, राम्रो गऱ्यो भने ठिकै छ, उत्तिकै हो। उनीहरू पनि हामी पनि छोरा, उनीहरू पनि छोरा, गऱ्यो भने उनीहरूले पनि पाल्दा केही हुँदैन, लग्यो भने लग्यो त्यो
ल ल म गएँ त्यसो भए, अब गाडी कुर्दै जान्छु म।
हुन्छ। ल तपाईँ गाईबस्तु ल्याउनु, म बाख्रा ल्याउँछु।
आउनु आउनु।
आमा कस्तो भयो प्लेन चढ्दाखेरि?
राम्रो लाग्यो हौ नानी।
ए राम्रो लाग्यो नि होइन, कति मजा आयो नि। लु हाम्रो घर आइपुग्यो है आमा, यही हो हजुरको रुम, यही हो यही हो।
अरे यहाँ त कस्तो गड्डा पो रहेछ त हौ, कति मजाको पो रहेछ त।
अनि यो सहरको ओछ्यान हो नि त आमा।
ए अनि नाति चाहिँ खोइ त, नाति ल्याएन अहिले ल्याएको छैनौ?
नाति भेट्न अब शनिबार जानुपर्छ आमा, आज हुँदैन।
ए ए ए ए
ल ल आमा बस्नु, तिमी जाऊ, यसो आमालाई तातो चिसो के के लिएर आऊ, म यहाँ आमासँग गफ गर्दै गर्छु।
मलाई तातो पानी ल्याऊ न।
अनि आमा सहर आउँदा कस्तो लाग्यो त?
राम्रो लाग्यो नि बाबु मलाई, के पशुपतिहरू चाहिँ घुमाइदिए है।
ए तपाईँको रुम यही हो, यहाँ उयो कुनामा छ टोइलेट बाथरुम एकै हो।
अँ
यो कोही पनि आउँदैन, अर्को कोही आउँदैन।
अँ अँ
यहाँ एउटामा थिच्नु तातो पानी आउँछ, यहाँ थिच्दा नर्मल पानी आउँछ।
अँ
नर्मल भनेको नि धारामा जस्तो झर्ने जस्तै, किन अर्कोतिर फेरि गर्मी भएको बेला चिसो चाहिन्छ नि, त्यो थिच्दा चिसो आउँछ।
अँ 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 ए ए
यतापट्टि जस्तो आउँछ त्यस्तै चलाउनु है पानी।
ए ए
सबै यही त कस्तो राम्रो छ है डेकोरेसन होइन आमा?
अँ कति ठिलो घर रहेछ, राम्रो राम्रो राम्रो।
राति पनि यस्तै हुन्छ, उज्यालो हुन्छ यो घर त।
हो ए
आमा पानी
के कस्तो छ त हौ यो त?
ए खै हेरौँ। ए केही होइन, ए हिजो साथीसँग यसो चिसो पानी खाएको थियो यसमा, त्यसैमा पो लिएर आएछु। ए बरु त अर्कोमा लिएर आउँछ। यो त नि हिजो हामीले बियर खाएको थिएनौँ, त्यही गिलास परेछ, कहाँ हुन्छ त?
हो र?
मैले साथीहरूलाई लगिदिएँ। लु आमा यो बनाउँदैन यसमा खानु।
ए तिमीहरू पनि गलेर आएका होला हौ, म पनि एकछिन फर्काइ हाल्नु पर्यो।
अँ होइन, खाना बनाउँदा जाऊ न तिमी खाना बनाउँदा गर, म आमासँग। हुन्छ हुन्छ, म खाना बनाउँदा जाऊ। आमालाई यहाँ दुखो कि भनेर खिचिदिन लागेको नि। ल ल म मालिस गर्दै गफ गर्छु नि आमासँग।
ल तिमीहरू पनि अब छिटो छिटो गरेर अफिस जान भ्याउने गरे होला।
अब भोलि अफिस त आज राति हुन्छ सुत्नुला, अनि भोलि अफिस जानु।
ए ए ए
आमै तपाईँको बेड ए कस्तो राम्रो छ। लु सुत्नु त, म त्यहाँ यसो मालिस गरिदिन्छु आमाको, साह्रै ढाड दुखेको होला, खुट्टा दुखेको होला। यही ओछ्यानमा ल्याऊ पवित्र, यही खाना दिउँ आमालाई, कहाँ दुःख दिनु किचनमा लगेर।
आमा मैले यहीँ खाना ल्याएँ है। आमालाई हजुर पनि खाइदियो, कलिपिएको छ त सुत्नुपर्छ अब।
गाउँमा त कहिले यस्तो मिठो मसिनो कहिले पकाउन जान्दिन थिएँ।
होइन आमाले कति खुसी लाग्यो मिठो भयो भनिदिनु भयो। म यति मिठो पकाउँछु नि आमा।
हो त नि, जस्तो मान्छे त्यस्तै मिठो छ खानेकुरा पनि।
हुन्छ आमा, त्यही छ है आमा, यसको अनुहार पनि उस्तै छ, ज्वाइँ स्वाइँ सबै उस्तै छ नि।
त्यही त नि।
तपाईँको कान्छो छोरो त भाग्यमानी रहेछ है आमा।
अँ, के के भन्छ भन्छ यो कान्छो पनि।
ल ल ल तिमी धन्दा गर्ने गर, आमाले सुत्नु त, म यसो मालिस गरिदिन्छु।
ल ल।
अनि यहाँ सुन्नु न आमा,
भन्न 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 भन्।
अस्ति मैले भनेको थिएँ नि त्यो धनुपुर्का पनि छ नि त्यो पोकोमा होइन, अनि त्यो चाहिँ राखेर यो घर यस्तो तिन तलाको बनाएँ, अलिअलि ऋण छ, अनि ब्याङ्कबाटै लोन निकालेर चाहिँ अलिक सस्तो ब्याज हुन्छ, अनि चलाउँ कि भनेर नि।
अँ। ए चलाउन त चलाउने, तेरो दाजु फेरि रिसाउने हो कि उसलाई मात्रै दियो भनेर।
होइन कहाँ मलाई दिएको र त यसो राखुन्जेल त हुने, पछि मेरो ऋण तिर्छु, तपाईँको सम्पत्ति भइहाल्छ नि। दाजुलाई कसले भन्छ र, म भन्दिनँ, तपाईँ भन्नु हुँदैन।
ए ल ल ल, उसित अब बिहान कुरा गरौँ न।
ल ल बिहान कागजपत्र मिलाउँछु म ब्याङ्कमा गएर, अनि म मेरी आमा बुढी हुनुहुन्छ, सक्नु हुँदैन, यहीँ सही गर्न आउनु है ब्याङ्कको भन्छु ब्याङ्कको हाकिमलाई, अनि यहीँ आएर गरौँ न।
अँ।
त्यतिखेर चाहिँ नि तपाईँले मैले राजी खुसीले दिएको, मैले केही गरेको छुइनँ, मेरो यसमा दुश्मन छैन, मैले कान्छो छोरालाई ऋण चलाउनु दिएको हुँ, केही छैन मेरो यसमा भन्नु है।
ए हुन्छ हुन्छ, त्यसै भन्छु म।
अघि भनेर चाहिँ फेरि ठुलोले के भन्ला भन्नुहुन्छ भने त फेरि ब्याङ्कले मान्दैन नि, त्यो दिँदैन।
भन्दिनँ नि, तैँले त्यत्रो भनिसकेपछि कहाँ त्यस्तो भन्छु त, म त ढुक्क हो न।
ल ल ल सुत्नु है, म पनि गएँ सुत्न।
ल ल ल ल। हरे राम हरे कृष्ण हरे राम हरे कृष्ण हरे राम हरे कृष्ण हरे कृष्ण हरे कृष्ण। अझै उठेका छैनन् कि क्या हो? अब यो कता हो के हो केही जान्दिनँ, के गर्नु अब जान्दिनँ। हिजो त सिकाएँ त नि, आज जान्दिनँ, बिर्सिहाल्छु। ए कान्छा, कान्छा चिया खान पनि मन लाग्यो, उठेका छैनन्, के गर्नु? कान्छा, ए कान्छा,
हजुर आमा, ए कति बिहानै उठ्नु भएको है?
के गर्नु बाबै, मेरो त धेरै बेर सुत्ने बानी छैन। खोइ त अहिले कान्छी बुहारी उठिन।
ए ऊ त ग्वालेकी थियो नि त आमा, कहाँ यति छिटो सहरका उठ्छन् त अनि तपाईँ गाउँकै जस्तै उठिहाल्नु भएछ, धेरै बेर पो सुत्छन् त। यहाँ अरू त गाई बस्तु छैन, बाख्रा पाठा छैन, अनि काम छैन, त्यही भएर ढिलो उठ्छन्, तपाईँ उठिहाल्नु भएछ।
ए चिया पानी खान मन लागेको थियो, जसो तसो त धारा जानी नजानी खोलेर नुहाएँ त नि। अब तोकिन त तोकै हो, के जाति दुलो खोल्न जान्दिनँ म।
ए म बनाएर ल्याउँछु चिया पानी, तातो पानी खानुहुन्छ मन तातो? ल ल म चिया पानी लिएर आउँछु है आमा।
ल ल ल
ल आमा है मन तातो पानी छ, अनि चिया खानु है मन तातो पानी खाइसकेर।
ल ल ल।
ल लु चिया खाँदै गर्नु, म कान्छीलाई उठाएर ल्याउँछु। ए आइहालेछ नि यो पनि, कहाँ आमा हुनुहुन्छ भनेपछि त छिट्टै उठ्दो रहेछ।
ए उठ्यो?
आमा गुड मर्निङ।
के हो त मर्निङ भनेको चाहिँ?
अब बिहान भयो आमा भनेको।
ए
राम्रो बिहान भनेको। ए हजुर good morning good morning good morning.
ए के के हो त्यसो?
अनि आमा चिया पानी हजुरले दिन्छ खाइसक्यो हजुरले?
खाएँ खाएँ, कान्छाले ल्याइदियो नि मलाई।
सबै गरिदिन्छ नि।
लु जाऊ अब खाना चाहिँ तिमी बनाऊ फेरि।
हुन्छ हुन्छ बनाइहाल्छु।
आमाले
आमा के सब्जी बनाऊँ आज?
बनाऊ न।
हुन्छ आमा, म गएँ खाना बनाउन।
अहिले मिठो मसरुम ससरुम बनाऊ न आमा।
हस् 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 हस्।
अहिले मासु नभए पनि भरे जाउँला है मासु।
अनि सहर कस्तो भएको त आमा, ठिकै छ नि?
खै ठिकै होला नि, बाहिर हिँडेको छैन, घुमेको छैन।
ए बाहिर त धुलो धुवा, बाहिर हिँड्नु हुँदैन नि, यहीँ कोठामै बस्नुपर्छ। हामी अब हिँड्दा पनि चाबी लगाइदिन्छौँ बाहिरबाट, यहाँ त चोर आइहाल्छ।
हो र?
अनि चाबी लगाइदिन्छु बाहिरबाट, अनि भित्र मजाको त्यहाँ टिभी छ खोलिदिन्छौँ, त्यो टिभी हेर्नु अनि बस्नु।
ए अन्त मैले ल्याएको फुलहरू राखिनी त कान्छीले, फेरि चोरले लान्छ नि।
राखिहाल्यो नि भात ठिकै कहाँ यहाँ सहरको सबै वातावरण जानेको थियो, राखिहाल्यो नि, राख्यौ होइन तिमीले?
ए ल ल ल ल तिमीहरू।
आमा मैले खाना ल्याएँ, हामीलाई अफिस जान ढिलो हुन्छ, त्यही भएर छिटो छिटो खाऊँ भनेर।
ए ल ल ल ल ल ल।
लु खाऊँ सुरु गरौँ है। आमा कस्तो भयो?
मिठो छ, मिठो भएछ, मैले त मजाले खाएँ।
ल हजुर हजुर ल ल म माग्छु, जाऊ जाऊ तिमी ल्याइदिनु।
कति हतार बिचराहरूलाई, कति हतार भ्याउँदैनन् बिचरा, के गर्नु पर। हरे कृष्ण हरे राम हरे राम हरे कृष्ण हरे राम हरे कृष्ण हरे राम हरे कृष्ण हरे राम।
ल ल आमा, मैले भाँडासाँडा माझेँ, अघि तपाईँको बुहारी त गइहालेँ। अब यहाँ सुन्नु न, भरे म त्यो ब्याङ्कको हाकिम लिएर आउँछु कि, अनि ल्याप्चे लाउन लाउँछ, त्यतिखेर लाउनुपर्छ है।
ए ल ल, म आराम गर्दै गर्छु।
ल खाजा राखिदिएको छु त्यहाँ बनाएर खाजा छ, त्यही खाजा खानु, टिभी हेर्नु, बस्नु, त्यस्तै हो।
ए ल ल ल ल, ए ल ल, हुन्छ हुन्छ, जाऊ जाऊ जाऊ।
ल आमा, आमा के गर्दै हुनुहुन्छ? ए खाजा खानुभयो आमा? उहाँ हाम्रो ब्याङ्कको हाकिम।
आमा नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार। सन्चै छु नि, के गर्नु, बुढाबुढी मान्छे बसिराख्नु सक्दिनँ, यसो ढल्किँदै गरेको नि।
ए आमा, म पनि तपाईँकै छेउमा बसेँ है त।
ए बस्नु बस्नु।
ए अनि आमा गाउँ बस्नुहुन्छ अरे, कहिले आउनुभयो त गाउँबाट?
अस्ति ल्यायो नि कान्छा छोराले।
ए अनि सुन्नु न आमा, यहाँ हाम्रो सरले भन्दै हुनुहुन्छ तपाईँको नाममा भएको जग्गा चाहिँ ब्याङ्कमा राखेर लोन निकाल्ने भनेर। अब मैले त तपाईँको नाममा जग्गा भएकोले गर्दा तपाईँलाई नै सोध्नु पर्यो नि त, कि कस्तो आमा?
हो हो।
सुन्नु न, जबरजस्ती हो कि फकाएर हो कि तपाईँको हृदयभित्रैबाट हो नि तपाईँ यो जग्गा राख्न दिने,
ए मैले आफै दिन आँटेको मैले।
जबरजस्ती होइन नि?
होइन बाबा होइन।
ए ल, त्यसो भए त ठिकै छ कि आमा। सुन्नु न, यो ल्याप्चे चाहिँ बिस्तारै तपाईँको हात काम्छ होला, नलतपताइकन नि यहाँबाट दायाँ, अर्को आमा बायाँ, आमा अर्कोतिर पनि है। कस्तो हात काम्दो रहेछ आमाको त। आमा अर्को ठाउँ पनि छ है, पैसा पाउनलाई त धेरै ठाउँ लाप्चे ठोक्नुपर्छ नि।
थोरै ठाउँमा रहेन रहेछ।
ल आमा भयो, हात यसो कपालमा यसरी पुस्नु है, चलिन्छ।
हुन्छ नानी हुन्छ।
तर तपाईँको प्रोसेस सबै कम्प्लिट भयो। अब तपाईँलाई एक हप्ताभित्रमा तपाईँलाई लोन पास होइहाल्छ, टेन्सन नलिनु है त।
हस् आमा, ल म सर आउँछु त्यहाँ बाहिरसम्म, होटलमा खानासाना खुवाएर लान्छु है बसेर।
ल आमा, आमा राम्ररी बस्नु है त। के गर्नु, यो सहर बजारको रोगै भइसकेछ। गाउँमा बसेका बाबुआमालाई चौपातीको लागि फकाइ फिलाइ गरेर ल्याउँछन्, अनि हाम्रो ब्याङ्कमा राख्छन्। अब हामी त ब्याङ्कको कर्मचारी नै पऱ्यौँ, हामीलाई त जति ऋण खायो त्यति फाइदा हुन्छ। तर बगेर आउने बाबुआमाले दुःख पाउँछन्, घरको र घाटको बोलाएर लगेर आश्रममै छोड्छन् होला। ठिक छ, यसरी नै हाम्रो पनि अफिस चलेको छ, ठिकै।
आमा के गर्दै हुनुहुन्छ आमा? ए राति भयो भनेर आत्तिनु त भएन नि।
छैन, म त ढिलो भइसक्यो। कतिखेर आयो? भर्खर आएको कान्छा?
अँ म भर्खर आएँ, अब म खानासाना पकाउँछु।
कान्छी चाहिँ आइन नि, राति भयो त, 8 बजिसक्यो जस्तो लाग्यो यसो हेर्दा त।
कान्छीको आज पार्टी छ, ऊ चाहिँ खान्छे, तपाईँ र म खाने हो।
ए
म गलेको छु, अघि पनि धेरै कुद्नु पर्यो, गलेको छु। अब म यसो त्यही सब्जीमा रस लाउँछु, त्यसैमा खानुपर्छ है आमा।
ल बाबा, ल ल ल,
तपाईँको बुहारीसँग दुईजना आमा छोरा चाहिँ सब्जीमा लाउँछु, दाल साल अचार सचार केही बनाउँदिनँ म।
ए ल ल ल ल। हेर हेर, 8 बजिसक्यो, बुहारीको अहिलेसम्म अत्तो पत्तो छैन, कस्तो सहर हो पनि।
आमा यहाँ थालमै सबै थोक लाएर ल्याएँ, यहाँ एकै थोक खाने त हो नि,
ल ल ल ल, त पनि खा। अनि बुहारीलाई चाहिँ राख्दिन?
ए ऊ टन्न खाएर आउँछ, के के खान्छ पार्टीमा साथीहरूसँग के खान्छ
ए हो र?
हो नि है। सहर बजारमा त्यस्तै हो, दिनदिनै कहिले कसमा कहिले कसमा पार्टी चलिरहेछ, त्यस्तै हो। कहाँ गाउँमा यस्तो सधैँ घरमा त खाँदैन नि त,
ए त्यही भएर त दिनै पछि ढिलो ढिलो आउँदी रहेछ, कहिले तँ ढिलो आउने, कहिले दुलै ढिलो आउने, के हो के हो तिमीहरूको दुलै चलाइ त।
त्यस्तै हो नि, पालै पालै पार्टी हुन्छ, सहर भनेको यस्तै हो। ल ल म यहाँ माझेर आउँछु।
ए ल ल ल।
ए हजुर,
सुत्दा सुत्दा त्यसै
आमाले देखि मैले मार्छु। ए अनि हजुर सुन्नु न, काम भयो? अँ भयो भयो, हल्ला नगर न अहिले आमाले सुत्नु भयो अँ सबै भयो।
ए सबै भयो नि। अब त सोधे पनि के हुन्छ र आमा भइसकेपछि।
अब 4 दिन पछाडि पैसा आइहाल्छ, छोड्दैन, चुप लाग।
ए आमा खाना खानु हो?
होइन हौ, यो कान्छी त कसरी पो बोल्छ त, के बनाउँदै पनि छ।
कसरी बोल्दैछु? राम्रो छैन बोली?
ए कान्छा, आज के खाएर आएछ यो दुलैले त के के गर्छ त?
ए पार्टीमा त्यस्तै हो नि आमा, कहाँ अलिअलि खान्छ नि त, त्यस्तै हो, सामान्य हो, यसलाई केही सम्झिनु हुँदैन। त्यस्तै हो, सहर बजारको आफै कमाउँछन्, आफै खान्छन्, आफै के गर्छन्। यत्रो घर बनाउनु सबै उसले मेरोभन्दा धेरै उसको then छ, अलिकति त्यसो कराउनु हुँदैन नि बुहारीलाई, फेरि रिसाउँछन्। यति बुहारीलाई यसो कराउनु थाल्नु भयो त यसले त ठोकिदिन्छ, त्यस्तो गर्नु हुँदैन है आमा, राम्ररी बस्नुपर्छ। यस्तै हो, सहरमा जस्तो वातावरण हो त्यस्तैमा मिल्नुपर्छ।
धेरै नकराउनु है आमा, मलाई टेन्सन हुन्छ।
खै के के हो के के हो तिमीहरूको पारा पनि, जहिले के छु भन्छौ, जहिले के छु भन्छौ।
ल छोडिदिनु आमा, ल ल महिला लिएर जान्छु त।
ल ल जा। ए कान्छा, आइज न एकछिन।
ल सुत्दै गर है तिमी, म एकछिन आमालाई भेटेर आउँछु। के भयो आमा, किन गनगन गर्नुभएको?
के हो त्यो बुढीको पारा त? हेर कतिपयले दुःख पाउँछ खोइ, अलि बेलैमा लगाम लगा नि बुढीलाई।
के हो लगाम भनेको? त्यस्तो पनि हुन्छ? बहादुरले दुःख पाएको थाहा छैन, जहिले त्यही खेती किसान, जहिले उसकै बाटोबाट त म यतिको कमाउनु भएको, यत्रो घरमा बस्नु भएको, त्यसो भन्नु हुँदैन।
भए पनि त उसले त्यसरी रक्सी खाएर हिँड्दाखेरि भोलि तेरो छोराले के सिक्छ त?
छोरो यहाँ बस्दै बस्दैन, होस्टेलमा हुन्छ, देख्दै देख्दैन। हामी त्यस्तै हो, एक दिन ऊ खान्छ, अर्को दिन म खान्छु, त्यस्तै चल्छ हाम्रो।
खोइ जेठाजेठी नराम्रो गर्ने, अब यहाँ आयो, यहाँ यस्तो छ तिमीहरूको पारा। ल ल जा सुत्न जा, म पनि सुत्छु।
ल ल सुत्नु सुत्नु, अब बिहान धेरै छिटो नउठ्ने नि, फेरि गनगन नगर्ने। हामी यहाँ कल्या हुन्छौँ, हामी आफै उठ्छौँ, गनगन नगरी सुतिराख्नु।
हेर गाउँबाट फकाउँदै फकाउँदै ल्याए, अहिले आएर यस्तो गर्दैछन्। हेर मेरा नातिनीहरू कति माया गर्थे मेरा नातिनीहरू, आमा भनेपछि हुरुक्कै गर्थे। के गर्नु, उनीहरूले मलाई सुख दिँदैनन् होला, सम्पत्ति पनि खोसेर लगिगयो, बोल्नु हुँदैन, के गर्नु? हे भगवान्, हे हरि, म के गर्नु? चाबी लाएर गएँ, कतै काहीँ देख्न पाउनु छैन। काठमाडौँ घुमाइदेऊ न छोरा भनेको कति भयो, बिहानदेखि बेलुकासम्म ढाडा र सेवा गर्दा गर्दै ढाड दुखेर हेर मेरो छोराले ऐया भन्ने बित्तिकै आमा के भयो भन्दै आउँथे।
कति गनगन गरेको हौ यो बुढियाले, सुत्न पनि दिँदैन। दिक्क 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 वाक्क भइसक्यो है म त तपाईँको आमासँग, सक्दिनँ है यति सहन।
सम्पत्ति चाहिएर पनि ल्याइहाल्यो, त्यस्तै हो, अलिअलि सुहाउनुपर्छ।
म चाहिँ सकिनँ ए बुढा, सकिनँ, अब म सक्दिनँ। न सुत्न दिएको छ, न राम्ररी खाना दिएको छ, त्यो कोठा गनाएर छिर्नै सक्दिनँ, म सक्दिनँ।
सक्दिनँ भनेर हुन्छ? यत्रो आमाकै सम्पत्ति राखेर त यत्रो ऋण लिएको छ, त्यति साह्रो गर्नु हुँदैन नि।
सम्पत्ति
बिस्तारै आमाले नि आफै केटा छोरासँग जान्छु भन्नुभयो भने त पुऱ्याइदिउँला, तर धेर गर्नु हुँदैन है तिमीले।
ल ल ल ल लगिदिनु चिया, अहिले गनगन सुन्नुपर्छ चियाले चियाले भनेर।
हे भगवान्, गाउँ पुऱ्याइदियो भन्नु पर्ला, फोन पनि लगिगयो, के गर्नु र?
आमा लु चिया खानु। कति गनगन गर्नुभएको, तपाईँको बुहारी गलेर सुतेकी हुन्छ, अनि निन्द्रा फिस्क्यो अरे, बिहान बिहानै कराउनुहुन्छ।
त पनि बाठो त हो, बिहानदेखि बेलुकासम्म तेरो बुढीले काम लगाउँदा लगाउँदा मलाई गराउँछ, ढाड दुख्यो भनेको भए लग्दैन छोरा भनेको पनि अहिलेसम्म चेकाउन लग्दिनस् डाक्टरलाई। त उहिले पशुपति घुमाउन एक दिन सुत्छ ल, खुट्टा कुनै मठ मन्दिर लग्दिनस्।
ए त्यो धेर सुतेर चाहिँ तपाईँको ढाड दुखेको, अलिक कसरत गर्नुपर्छ, काम गर्नुपर्छ। यो त फोहोर रहेछ, यसो अलिअलि बढार कुढार गर्नु, भाँडा साँडा माझ्नु, त्यसो कसरत गरेपछि भइहाल्छ नि। धेर सुतेर ढाड दुखेको के को डक्टरसँग जानु पर्दैन, डक्टरसँग जानु।
हल्का यतै बस्नु त पछाडि, हल्का पछाडि
तैँले यस्तै गर्छस् भनेको थाहा पाएको भए त म किन आउँथेँ र, के गर्नु?
लु है खाना पाएको यहाँसम्म ओछ्यान ओछ्यान चाहिँ ल्याइँदैन है कसैलाई, जहिले जहिले सकिँदैन ओछ्यान ओछ्यान ल्याउन त।
ल ल तिमीहरू खाएर जाऊ, म त अहिले दिनमा खान्छु, मलाई भोक लागेको छैन।
ल ल फस्केर राखिदिएको छ, जतिखेर खाए पनि। आइसो हजुर, आइसो हजुर, खरा म खानु आइसु।
ल ल लु आमाले फस्केर फस्केर राखिदिएको छ, खानु है अहिले, हामीलाई हतार हुन्छ गयौँ।
मैले चाहिँ धेरै खाएँ कि यो मेरो पेट अलिक सन्चो छैन, यो मैले फ्याँकेँ, हजुरले खाइसक्यो।
ल ल खोइ यहाँ ल्याउन त पनि म खाइहाल्छु नि, त्यसरी फाल्नु हुँदैन त।
ए हुन्छ हुन्छ हुन्छ। यो भाँडासाँडा आमाको धेरै हात खुट्टा दुख्दैछ, खानासाना खानु, भाँडासाँडा माझिदिनु, यसो घरसार सफा गर्नु, अनि पो ढाडसाड दुख्दैन र। बसेको छ, सुतेको छ, खाएको छ, अनि ढाड दुःख भनेको छ, फोन मन गरेको छ, त्यो भाँडासाँडा माझ्नु मैले भ्याइनँ है हजुर, म गएँ।
ल ल म आमालाई भन्छु अनि जान्छु म पनि।
ल भन्नु है, राम्ररी सम्झाउनु, घर सफा गर्नु भन्नु, त्यो ढाड धेर पिउसको सुत्ता सुत्ता गरेर।
आमा के गर्नुहुन्छ? भोक लाग्न थाल्नु भएको त किन?
के गर्नु बाबु, मलाई साह्रै ढाड दुखेको छ, म आज केही गर्न सक्दिनँ है।
हिँडेर केही गौँ आँट्यो त तपाईँको बुहारी त गइहाली, मलाई पनि हतार भयो। आजलाई मान्नु नि भाँडा यहाँ छोड्या छ।
खै के गर्नु के गर्नु,
ए सुतेर ढाड दुखेको सुत्नु हुँदैन। अब यसो
सुत्ता पालो भए पो सुत्नु त कामैले भ्याउँदिनँ, कतिखेर सुत्नु र।
त्यस्तै हो नि, कहाँ गाउँको जस्तो खेतीबारी जानु परेको छैन, घरैमा त हुन्छ घर दुःख।
भरे चाहिँ छोरालाई फोन गर्दै म लिन जान्छु गाउँ नै, म सक्दिनँ जेठा छोरालाई अब के गर्नु, रही कराई गर्छु, गर्छ होला नि, यो दिनभरि काम गरेर बस्न सक्दिनँ। भरे चाहिँ फोन गर्दै भन्नु पर्ला, काम बल्ल सक्यो काम, अब एकछिन त आराम गर्नु पर्यो।
हरे राम हरे राम। आमा के गर्नुहुन्छ र? थालहरू त मिलाएर राख्नु नि, तपाईँको बुहारीले कहाँ राख्छ त्यहीँ राख्नुहोस्, जहाँ पाए त्यहीँ राख्नुहुन्छ, धेरै नै रिसाउँछ त बुहारी।
ए कान्छा, अब म तिमीहरूको यस्तो यो हैरान सहेर म बस्न सक्दिनँ। मलाई तेरो दाजुलाई फोन लगाइदिए, ठुलोलाई फोन लगाइदिए, म बस्न सक्दिनँ, अब म काम गर्न पनि सक्दिनँ।
किन किन गाउँकै याद आयो, गाउँकै याद आयो, कहाँ सहर त पर्छ त यस्ता बुढाबुढीलाई उहिलेदेखि जन्मेदेखि गाउँ बस्छ।
भगवान् मरिजानु पर्ला। म बस्दिनँ ठुले कान्छा, म बस्दिनँ, म जान्छु। मलाई साह्रो परिसक्यो, मेरो छोरो बोलाइदिए, म जान्छु, मेरो नातिनीहरूले बाटो हेरिरहेको छ।
जान दिनु, जान दिनु, जान दिनु, उहीँ बसेर उहीँ खुसी हुनुहुन्छ आमा। जानु जानु आमा, पर्दैन यहाँ बस्नु, जानु।
म जान्छु, म बस्दिनँ, म यहाँ जान्छु। मलाई त फोन लगाइदिए न, फोन लगाइदिए।
बोलाइदिनु, बोलाइदिनु, फोन लगाइदिनु। तर त्यहाँ जेठा जेठीलाई चाहिँ यसो गरे उसो गरे भन्ने होइन नि, फेरि यहाँबाट फेरि फोन सोन होइन, केही पनि हुँदैन, म जानै दिन्न नि फेरि। बाहिर नै रोकिदिन्छु।
म भन्दिनँ, केही भन्दिनँ, म जान्छु मात्रै भन्छु, म केही भन्दिनँ।
मेरा कति कति मान्छे छ त्यो गाडी चढ्नै दिन्न, तिमीले नआउने होइन। आखिर म त्यही नाइटमा आयो भने त आइदियो नि, म त्यहीँ रोकिदिन्छु, फेरि बाटोमा हराइदिन्छु फेरि जेठो छोरो, केही भन्ने होइन नि। म गएँ।
ल ल केही भन्नु हुँदैन, नभन्नु न त्यति साह्रो। ल ल आमा, यहाँ अहिले फोनमा चाहिँ भन्ने होइन नि, भोलि दुखेको
ल ल, म भन्दिनँ, केही भन्दिनँ, फोन चाहिँ लगाइदिएन बा।
छोरासँग दुखेको घरमा गएर गर्नु, यहाँ चाहिँ नगर्नु। अहिले तपाईँको बुहारीले रिसाउँछ, त्यस्तै हो, के गर्नु, सहरमा यस्तै हो। हेलो, दाजु के छ खबर? घर सन्चै सन्चै हुनुहुन्छ सबैजना? छोरीहरू के गर्दैछ? ए पढ्दैछन्? ए पढी पो सके? ए ल ल तपाईँको अहिले सुखाका दिन आउँछन् होला।
अब सकिहाल्यो।
ए यहाँ सुन्नु न, आमा तपाईँसँग बोल्ने अरे। ल लु बोल्नु।
हेलो ठुले, भाग्यमानी, मलाई लिन आइज न बा, म त्यहीँ आउँछु। अहिले नै चढिहाल ल गाडी, बिहानै आइज ल, म बस्दिनँ ल यहाँनिर, लिन आइज बाबा, लिन आइज। ल ल ल ल ल ल
ल ल आउनु लु छिटो दाजु। ल ए आमाको यहाँ हैरान छ, त्यस्तै कस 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 गर्ने केही होइन। खसखस गर्नुहुन्छ त्यस्तै बुढाबुढी आउँछ चाहियो। ल अहिले यहीँ गफ गरौँ ल। ल आउँछ।
आमा,
ठुले आइपुगी, भाग्यमानी ठुलो आइपुगी।
आइपुगेँ नि, अनि फोन गर्नुभयो, फोन गरेपछि आउनु परेन त।
ए ल ल, कान्छा
अनि खै भाइ बुहारी चाहिँ कता गयो त? खोइ छैन त।
खोइ कोठामा होला नि, कहाँ जान्छन् र? कान्छा आइज है, ठुलो आयो दाजु।
ए दाजु आइपुग्नु भयो? गर्छन्।
पर्दैन एउटै कोठामा भन्नुहुन्छ, गाउँ जाने कि गाउँ जाने, जति के अरे जेठा छोराको याद आयो भन्नुहुन्छ। दाजु दर्शन गरे। दाजु आमा जाने अरे, यहाँ नबस्ने अरे, यहाँ काम नभएर आमाको तर सुकेर घाम सुकेर सबै ढाँस पिन्थ्यो। अब लानु, अब हामी पनि कहिलेकाहीँ उतै भेट्न आउँछु, म र आमा उतै बस्न खुसी हुनुहुन्छ अरे।
ए ठिकै छ नि त, अब आमा यत्रो दिन बसिहाल्नु भयो, आमालाई पाल्ने त म त साह्रै भाग्यमानी बस्नुभयो।
कान्छी, त्यो मैले अस्ति ल्याएको आफ्नो दिएको सुनको पपोको त्यो दिए मेरो।
ल ल आमा सबै कुरियर गरेर पठाइदिन्छु, अहिले मेरो दराजको चाबी हराएको छ कि।
के हो कुरियर भनेको? मलाई अहिले त्यो म लिएर गइहाल्छु नि मलाई।
ए त्यो मान्छे जहाँ छ नि त्यही ठाउँमा आइपुग्छ सामान। अहिले त दराजको चाबी हराएको छ, जम्मा 10,000को सुन छ कि छैन, आफ्नो 1,50,000को दराज फुटाउने कुरो भएन। दाजु सम्झाइदिनु आमालाई।
होइन ठिकै छ त आमा, के भयो त, पछि बुहारीले पठाइदिन्छन् अरे, भइहाल्यो त अनि।
पठाउँछ कि पठाउँदिन नि?
अनि आमाको लुगाहरू खोइ त अनि?
त्यहीँ हुन्छ होला खै त।
ए सबै थोक हालेको छ के यहाँनिर आमाको?
सबै त हालिदिएको छ, हालिदिएको छ, लुगा फाटो सबै त हालिदिएको छ आमाको। ल ल आमा के गर्नु, त्यस्तै हो, उत्तिकै छोरो मसँग भएन, अब दाजुसँग पनि, दाजुसँग नगएर मसँग आउनु भएकै हो।
ल म गएँ, बस अब।
ल ल जानु जानु।
लु लु म लिएर जान्छु लु आमाको।
ए नानी
लु अब बस्नु आमा, घर आइपुग्नु आमा।
ए बस्न, म तँसँग धेरै कुरा गर्नु छ। बुहारीलाई पनि बोलाइदियो न। बुहारी कहाँ छ? नातिनीहरू कहाँ छन्?
गोमा, सिर्जना, दिपिका कहाँ गए कोनि यिनीहरू?
भाग्यमानी हुनु बुहारी, भाग्यमानी हुनु।
कतिखेर आइपुग्नु?
आमा नमस्कार। नमस्कार। ए मेरी नातिनी कति ठुली भइछे। कति पढिस् छोरी बुढी? म डाक्टर पढ्दैछु त आमा।
आमा नमस्कार।
नमस्कार।
हाम्रो आमा आएपछि त घर पनि उज्यालो भयो, अब मात्रै हाम्रो परिवार पुरा भयो जस्तो भयो, कति आनन्द आयो।
अनि त चाहिँ कतिमा पढ्दैछस् कि के गर्दैछस्?
आमा मैले पढिसकेँ, अनि विराटनगरको त्यो अदालत छ नि, त्यसमा महिनाको 1 लाख खान्छु, म वकिल बनिसकेँ नि।
ए हो र।
अन्यायमा परेका मान्छेहरूलाई जो न्याय खोजेर भौतारिराख्नु भएको छ, जसका बाउआमालाई चाहिँ छोराछोरीले दुःख पीडा दिएका छन्, कसैका बाउआमाले छोराछोरीलाई दुःख दिएका छन्, त्यस्तालाई चाहिँ म न्याय दिलाउँदै हिँड्ने भएको छु। अन्यायमा परेका मान्छेहरूलाई न्याय दिलाउने काम गर्छु नि आमा म त।
ए कति ठुला भएछन् मेरा नातिनीहरू त।
आमा नमस्कार।
नमस्कार।
कहिले आउनुभयो आमा?
भर्खर आएको बाबा, के गर्नु, छोरा कान्छा दाजु कान्छा भाइ बहिनीले लगे नि मलाई, कति दुःख दिए। बिहानदेखि बेलुकासम्म काम गर्न लगाए, मेरो ढाड दुखेको छ।
हो आमा, साह्रै काम गर्नु लगाए।
के को रक्सी खाएर आउँदी रहेछ त्यो कान्छी बुहारी भनाउँदी भन्न त भन्दै थिइन् नि ती पल्ला अस्ति ती पोखरेलनीले। हो र पनि अहिले त के गर्नु र, दुःख पाउँछस् भन्ने कुकुरले नपाएकै दुःख पाएर आए बा मैले त।
सम्पत्ति पोको पार्न मात्रै लगेर छन् कि क्या?
सबै लगे,
साह्रै दुःख दिएछ नि, कति लुते पनि हुनुभएछ आमा।
के गर्नु बा, मलाई साह्रै दुःख दिए, के गर्नु।
फेरि आमा साह्रै
नर बा नर, के गर्नु,
साह्रै दुःख दिएछ नि आमा तपाईँले।
दुःख दिए बा, दुःख दिए, के गर्नु अब। म कहिले सहर फर्केर जाँदिनँ, कहिल्यै जाँदिनँ।
नजानु आमा, अब कहिले नजानु, दाजु भाउजूसँगै बस्नु ल।
ल बाबा ल।
के हो यहाँ त पुरै सबै भेला भएर हल्ला खल्ला छ त हौ।
हाम्रो आमा आउनुभयो नि काकी।
ए हेर दिदी, कति दुक्राइछिन् आमा पनि सबै घटेछन्। मैले त भनेको नि त्यतिखेर कान्छा छोरा बुहारीसँग नजानु, राम्रो त कान्छी बुहारी हेर्दैखेरि साह्रै गर्छ जस्तो चाहिँ लागेको थिएन।
हो नि हो, के गर्नु, तैँले तिमीले त भन्दै थियौ नि उ बेला नजाऊ, कुकुरले नपाएको दुःख पाउँछौ भनेर। तिमीले जस्तो भनेको त्यस्तै भयो, के गर्नु, दुःख पाएँ।
मैले त त्यतिखेरै भनेकी नि नजाउ दिदी, यहीँ जेठी बुहारीले कति राम्रो स्याहार गरेकी थिए, जे भन्नु त्यही खाना दिएकी थिए, जस्तो भए पनि लाउन दिएकी थिए, आनन्द थियो, दुईटी नातिनी थिए घरमै, यसो आमाको स्याहार गर्ने ओर्ने। त्यो कान्छी बुहारी हेर्दै गर्ने जस्तो त थिएन।
हो बुढी हो, हेर यता त नातिनीहरू छोडेर गएँ, हत्तै गरेर गर्थेँ, यिनीहरूलाई छोडेर गएँ। अहिले मैले दुःख पाएँ नि त्यहीँ गएर।
हेर मैले त भनेको नि कुकुरले नपाउने दुःख पाएर आयो नि दिदी फेरि होइन?
हेर्नु आमा, तपाईँ छोरा छोरा भन्नुहुन्थ्यो, मेरा छोरीहरूले कति पढेर जेठीले त महिनाको 1 लाख रुपियाँ खाँदैछ, कान्छी पढ्दैछ, छोरा ता छोरा ता भन्दा दिदीले त अझै बुढीले त अर्की बिहे गरिदिने भयो कि मलाई।
आमालाई त मैले पहिले नै नजानु आमा, देउरानी त्यस्तै छ भनेर थाहा थियो मलाई। मलाई कति हिंसा गरेर कति थोक भनेर आमालाई फकाएर लिएर गएकी थिएँ।
हो बुहारी हो, मलाई माफ गरिदे है, मैले साह्रै ठुलो गल्ती गरेँ, मलाई माफ गरे।
आउनुभयो, राम्रो भयो, हामी राम्रोसँग पाल्छौँ तपाईँलाई।
एउटा साह्रै मलाई जिउ बिस्वास भएको नि, जीवनभर लागिरहेको छ होला हौ मलाई त।
त्यस्तो केही लिनु पर्दैन, तपाईँ केही नलिआए पनि हामी तपाईँलाई राम्रो गरेर पाल्छौँ, माया गरेर पाल्छौँ। तपाईँ दुःख नमान्नु, राम्रो ठाउँमा आइपुग्नु।
के आमा, के कुरो हो भन्नु न।
हेर्न कान्छाले फकाई फुलाइ लग्यो, त्यहाँनिर ऋण खान्छु भनेर सही छाप गरायो, सबै उसको नाममा पास गरेछ, सबै सम्पत्ति जति त्यसले लगो ठुले। अब के गर्नु, मलाई लिप्त बनायो।
होइन ठिकै छ त आमा, तपाईँ आउनुभयो, हाम्रो कर्म लगेको छैन, हामी कर्म गर्छौँ। के भयो त, दुईटी छोरी छन्, पढ्दैछन्, एउटीले कमाउँदैछ, सम्पत्ति त आज छ भोलि छैन नि, त्यस्तै हो नि।
हो तैँले भनेको साह्रै भक लाग्दैछ अहिले आएर। मैले छोरी छोरी भनेर कति हेला गरेँ यी नातिनीहरूलाई, यो ढिरिक्क गर्ने मलाई यिनीहरूलाई कति हेला गरेँ, अहिले यिनीहरूकै शरणमा आइपुग्दा ताले मलाई माफ गरे छोरा तैँले पनि। अब म कहिले पनि फर्केर जाँदिनँ।
मान्छे अहिले छोरा छोरा भन्छन्, छोरा भन्दा पनि अहिले छोरीले हेर्छन् नि आमा।
हो र छ, अब म कहिले पनि जाँदिनँ, मलाई माफ गर उनीहरूले।
आमा अब तपाईँले टेन्सन लिनु पर्दैन नि, किनकि पहिले पो बुवालाई पनि घरको कामले कहिले छोडिदिएको थियो। हामी साना थियौँ, सघाउन पाउँदैन थियौँ, स्कुल जान्थ्यौँ, बुढी पनि सानै थिएँ। अब त बुढी पनि ठुली भए, अब 2 महिनामा उसको पढाइ पनि कम्प्लिट भएर ऊ डक्टर बन्छे, म वकिल भएँ, महिनाको 1 लाख खान्छु। तपाईँले सम्पत्ति केही नल्याए पनि तपाईँ आउनुभयो, हाम्रो घर उज्यालो भयो। काका काकीले तपाईँको जग्गा लगेका हुन्, हाम्रो कर्म भाग्य लगेका छैनौँ। हामीलाई त्यो सम्पत्तिमा कुनै पनि लोभ छैन। हामीलाई हाम्रो आमा चाहिएको थियो, हजुरआमा चाहिएको थियो। तपाईँ हाम्रो घरमा आउनुभयो, एकदमै हाम्रो घर उज्यालो भयो, हाम्रो परिवार अब मात्रै पूर्ण भयो। अबदेखि हाम्रो घर कहिले छोडेर नजानु आमा, हामी त्यही मान्छौँ, त्यति भए हामीलाई केही चाहिँदैन।
अब मलाई गाह्रैले लग्यो भने मात्रै, नभए म कहिल्यै यो घर छोडेर जाँदिनँ बा।
हो त आमा, बसेको घर भनेको बसेको घर हो, छिरिक देखेको सुखले हुँदैन नि, त्यहाँ गइसकेपछि मात्रै त्यसको वास्तविकता थाहा हुन्छ। त्यसैले गर्दाखेरि आफू बसेको घर थोरै दुःख भयो भन्दैमा कहिले पनि, गाह्रो भयो भन्दैमा कहिले पनि छोडेर हिँड्नु हुँदैन। हाम्रो आमाको यति धेरै बुद्धि आएको छ, हामीलाई माया गर्नुहुन्छ। अबको दिनदेखि चाहिँ यसरी कुनै पनि बाबुआमाले आफू बसेको घर छिरिक सुख देखेर कसैले देखाएको लोभमा परेर आसनमा बसेर आफूले बसेको घर कहिले पनि नछोड्नु होला, किनकि परबाट देखेको सुख छिरिक मात्रै हुन्छ, वास्तव भनेको त भोगिरहेको जिन्दगी हुन्छ भन्ने ज्ञानलाई चाहिँ हाम्रो यो कथाबाट हजुरहरूले लिनुभयो। यत्रो समयसम्म हजुरहरूले हाम्रो कथा हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। आजको यो 115औं नारी दिवसमा आएर हामीलाई सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद।
आज हाम्रो अब हाम्रो घर पूर्ण भयो, रमाइलो भयो।
हाम्रो गाउँले घर एकदम पूर्ण भएको छ, हामी एकदमै खुसी भएको छौँ।
नाटक प्रस्तुत गऱ्यौँ र यसलाई 115औं अन्तर्राष्ट्रिय नारी दिवस यसरी नै मनायौँ भन्दै आजको यस कार्यक्रमलाई यहीँ औपचारिक रूपमा समापन भएको घोषणा गर्दछु।
सँगसँगै अब तपाईँहरूलाई म देखाउन चाहन्छु आज 3 नम्बर मेला छ, 3 नम्बर बजार छ। 3 नम्बर बजारमा आज कार्यक्रम यस्तो मजाको नारी दिवस भइरहेको थियो। त्यो दिवसबाट मैले देखाउन चाहन्छु। म आज देखाउने क्रममा तपाईँलाई सब्सक्राइब सेयर गर्नुहोला र बजार 3 नम्बर बजार कस्तो छ हेर्नुहोला। 3 नम्बर बजारको भ्युज यस्तो छ। सिनुरको बजारको यस भवनमा भएको थियो कार्यक्रम। आज 3 नम्बर बजार पनि छ। 3 नम्बर बजार हेरौँ, सागसब्जी यसरी लागिरहेको छ। बजार यस्तो भयङ्कर बजार हो।
लक्ष्मी सोनेश्वरी किराना पसल सोनेश्वरी ट्रेडर्सको भवन यहाँ छ भने सोनेश्वरी हार्डवेयर यसले छेलिएको छ होइन यो देखाइन्थ्यो। यहाँ चाहिँ यसको माथि टावर छ, त्यो टावरमा पछाडि देखाउने छु।